यो कुरो।
कस्तो ठुलो कुरा, तपाईँको मैले ठुलो कुरा गर्न सक्छु।
ओ प्रकाश दाइ, now I'm finish है।
हिजो त सोध्दै हुनुहुन्थ्यो त मलाई त, तैँले के गरिस् सरकारमा भन्दा के गरिस् भन्दा, आज मैले सोध्छु लामाजी के गर्नुभयो तपाईँले आफ्नो जीवनकालमा भनेर सोद्धा तपाईँले भन्नुभएकै छैन।
एक मिनट है। प्रकाश दाइ, ओ प्रकाश दाइ,
हजुर।
प्रकाश दाइ, now I stop now. म यहाँबाट जाँदैछु होइन, यो भट्टी पसलमा गएर म अर्को भट्टी पसलमा जाँदैछु। राउन्ड नम्बर 2 जाँदैछु म अर्को भट्टी पसलमा।
हजुर।
त्यहाँनिर चाहिँ वाइफाई छैन है। म अब यहाँबाट जान्छु अनि बिना वाइफाईको भट्टी पसलमा गएर 10-15 मिनट
अब घरै जानु न, अब घरै गए भइहाल्यो नि, एक क्वार्टर खल्तीमा हाल्यो घरै गए भइगयो नि।
डेढ डेढ क्वार्टर यहाँ हान्यो, अब उहाँ गएर आधी क्वार्टर हान्यो अनि कुखुराको मासुसँग अनि घर जाने।
अब एक क्वार्टर हालेर घरै जानु न, अनि मजा आउँछ क्या।
बिना वाइफाईको भट्टी पसलमा म जाँदैछु है।
अँ, Prakash sir,
You take care. I will be available after 7:30 है।
एक क्वार्टर खल्तीमा हाल्नु, घरै जानु।
I will be after 7:30.
Prakash sir, रात गई।
अर्जुन सरको भर्सन भनेको भट्टी पसलमा बसेर खाना जुन मजा छ त्यो घरमा कहाँ छ भन्ने कुरा हो कि।
अब घरमा त हामी हुन्छौँ त, यसरी कुरा गर्नलाई हामी हुन्छौँ नि त, साथीभाइसँग बसेर खाए जस्तो हुन्छ नि त खायो भने नि।
प्रकाश सर,
हजुर।
रात गई बात गई, हिजो कुरा ननिकाल्नु चाहिँ, हिजो कुरा हिजै फिनिस।
ए रात गए त्यसमा त मेरो पूर्ण समर्थन लामाजी, तपाईँले नि जे भए नि मेरै विचारधारा राख्नुहुँदो रहेछ, मलाई खुसी लाग्यो। त्यो भनेको कस्तो विचारधारा हो भने हेर्नुहोस् लामाजी, यो हामीले जनसामु हामीले डिसिमिनेट गर्न सक्नुपर्छ, डिसिमिनेट गर्न सक्नुपर्छ। हेर्नुहोस् यस्तो भावनाहरू लामाजी, रात गई बात गई के। अब हिजो अस्तिको कुरा मैले त्यही भएर ह्यान्जो ब्रदर आउन साथ मैले सोधेको के, रात गई बात गई, अब पाण्डेजी आउँदैनन्। अब पाण्डे, हामी पाण्डे पन्तहरू भने त जे भए नि पहिलाका राजपुरोहित हुन्। हेर्नुहोस् पाण्डे पन्तहरू भने हाम्रो आफन्त त मैले पनि देखेको छैन, चिनेको छैन पाण्डेलाई, पाण्डेजीलाई देखे कता कोरिया छु भन्छन्, कहाँ हो कहाँ हो कता छु भन्छन्, भन् फेके छन्।
मैले त मैले त पाण्डेजीलाई कालो पाण्डे मानेको थिएँ, हान्छ ब्रोले चाहिँ आलु पाण्डे भन्दै हेर्नुहोस्।
त्यही कालु पाण्डे हाम्रो ह्यान्जो ब्रोलाई मैले त्यही ह्यान्जो ब्रोको कुरा सुन्न बाँकी थियो मसँग। हेर्नुहोस् ह्यान्जो ब्रोले भेटै भएको छैन क्या। त्यसपछि म त छँदा नि थिइनँ। पछि साथीभाइले भनेअनुसार म यो चिजको म नर्वे बनेर मध्यस्थता गरिदिन्छु भनेर मैले त्यो सोचिराखेको छु क्या। नर्वेले धेरै मध्यस्थता गर्छ नि, उसमा नि म नर्वेले गरे हो, अफगानको उसमा वार्ने म नर्वेले नै मध्यस्थता गरे हो। त्यस्तो म बन्दिन तयार छु भन्ने किन भन्दा दुइटै both parties are nice people, nice person होइन, both parties are nice person. त्यो मैले उ गर्न सक्छु भन्ने मलाई त्यति म नर्वे हुन चाहन्छु यो केसमा। कुरो त्यो हेर्नुहोस्।
त्यो महादेव हराए बेलामा ब्रह्मा र विष्णु खोज्न गएको हातरी पाण्डेलाई खोज्न जानुपर्ने भयो त प्रकाश सर।
पाण्डेजीलाई खोज्न अब द्वारका शास्त्रीजी एकजना का भए काफी हुन्छ नि, तिनकै तिनलाई र बिएसजीलाई भन्दैছি जहाँबाट भयो भने अहिले ल्याइहाल्छ नि।
घरका साथी र लामाजी दुईजना।
म त ती तिनजनामै झुकिन्छु क्या, हेर्नु आएपछि कुन चाहिँ कुन हो भने नै झुकिन्छु, सबै फेकेछन्।
अँ, अनि आवाज पनि उस्तै लागेको थियो क्या तपाईँलाई?
त्यो तिन होइन, मलाई नि बिएससीको चाहिँ आजभोलि अलिअलि फरक फरक लाग्छ, धर्का शास्त्री र त्यो पाण्डेको चाहिँ एउटै लाग्छ मलाई, साँच्चै भने एउटै लाग्छ मलाई।
त्यो पहिला त मलाई पनि त्यस्तो लाग्थ्यो, सुरु सुरुमा त मलाई पनि लाग्थ्यो, अहिले चाहिँ म छुट्याउँछु, अहिले चाहिँ थाहा पाउँछ है।
धर्का शास्त्रीजीको चाहिँ अलिअलि छुट्याउँछु होइन, बिएससीको अलिअलि छुट्याउनु थालेँ आजभोलि। पहिला पहिला तिनटै एउटै लाग्थ्यो मलाई। फेके भएपछि अल फेके जार फेके, तपाईँ नि त्यही फेके मध्येको त हो नि आरबिसी।
त्यस्तो त्यस्तो कन्फ्युज भयो भने मलाई सुटुक्कै म्यासेज गर्नु प्रकाश सर, म फ्याट्टै छुट्याइदिन्छु।
तपाईँ पनि त्यही फेके मध्ये हो के लामा, तपाईँ त अझ ग्रेटर फेके, अझ हार्मफुल फेके तपाईँ त। अरू अहिले यिनीहरूको अहिले पहिलाको फेकेहरू त they are good फेकेज, तर तपाईँ त ब्याड फेकेजमा तपाईँलाई यहाँ ऊ भन्छन् हेर्नु लामाजी, मैले भने नभने नि यहाँ तपाईँलाई
ल ल, तपाईँ गलत गलत रूपमा लिनुभएछ तपाईँ।
अब भन्छन् यहाँका। अब हेर्नुहोस्, अब फेकेलाई फेकेले भन्ने हो, मैले कहिले मैले भनेको छैन। अब फेकेले फेकेलाई फेकेले भन्छन्, एउटा फेकेलाई अर्को फेकेले भने, मैले भने खुचिङ के भने केही नै भनिनँ, खुचिङ मात्रै भने, अरू त केही नै भनेको छैन नि। अब एउटा फेकेले अर्को फेकेलाई भन्यो, अब फेकेले फेकेलाई भन्यो, अब त्यसमा कौन सा चाहिँ कानुन छ, कौन सा चाहिँ ऊ छ, मुलुकी ऐन छ यसमा लाउनु मिल्ने? फेकेले एउटा फेकेले अर्को फेकेलाई भन्यो भन्यो खुचिङ।
तब
त्यति हो लामाजी। मैले
तपाईँ पनि फेकै नै हो अरे त नि। लौरो टेक्ने उमेरमा यस्तो तस्बिर राखेर आउने।
ल ल हेर, ल ल हेर, के हो लामाजी कुरो? म फेकेँ भनेर यहाँ मलाई चाहिँ यो नेपाल प्रहरीको आइजिपी बोलाएर ल्याउनु छ यहाँ, म फेके हो? के हो लामाजी?
अनि यत्रो फुलेको छाती तपाईँको यत्रो फुलेको छाती तपाईँको जवानी पनि थिएन।
नेपाल प्रहरीको आइजिपी भक्तपुर परिसरको प्रहरी डिएसपीले परिसरमा डिएसपी ल्याउनुहोस् यहाँ, म फेके हो कि होइन भनेर। के हो लामाजी?
तपाईँको जवानी पनि यत्रो फुलेको छाती थिएन अरे।
तपाईँको रेकर्ड यत्तिकै खराब भए होइन के, तपाईँको रेकर्ड यत्तिकै खराब भए होइन क्या लामाजी, तपाईँको रेकर्ड एकदम खराब छ क्लब हाउसमा, थाहा छ कि छैन?
होइन होइन। होइन, बदनाम हुनु गुमनाम नहुनु भन्ने मलाई थाहा छ प्रकाश सर।
हजुर, तपाईँको रेकर्ड एकदम खराब छ कि यहाँ। तपाईँ नभए, तपाईँ भए नि अस्ति एकजना कसले भन्यो भने सञ्जयजीले हो कि कसले हो नि, कसले हो? हुन त सञ्जयजी आफ्नै रेकर्ड खराब छ, आफ्नै रेकर्ड खराब छ, सञ्जयजीको आफ्नै रेकर्ड खराब छ। अब कुरो त ठिकै गर्ने हो नि, अब के हेर्ने, अब खराब अलि बढिदिने मात्रै त हो नि कुरो। अनि हामी उसमा मेन टेक्समा त आएकै छैन, मेन टेक्समा आउन एकछिन।
ल मेन टेक्समा जाउँ प्रकाश सर।
अशोक टिका मार्दै।
मेन टेक्समा अब मलाई मेन टेक्स भन्दा नि मलाई यस्तो खास अरू मेन टेक्समा आउने कोही हुन्छ? ऊ हाम्रो अशोकजी हुनुहुन्छ त। अशोकजी हाई, अशोकजी हाई, अशोकजी
नमस्कार सर, नमस्कार।
नमस्कार अशोकजी। मैले अस्ति ऊ एलआइसिएन भने होइन अशोकजी, हेर्नु 1100 भनेको आज 1140 पुगेको छ, भोलि 1200 पुग्छ, के थाहा के थाहा।
कन्भर्सन हुँदैछ सर, कन्भर्सन हुँदैछ। 1200 पुग्यो भने फालिदिनु।
त्यो राइट सेयर आउने त हो नि होइन?
होइन होइन, कन्भर्सन भइरहेछ प्रमोटरको।
त्यो एलआइसिएनमा
त्यो माथि हेर्नु, हेडिङ हेर्नु अँ 13 लाख चाहन्छन् किता, 12 लाख कि 13 लाख चाहन्छन् किता। आज नोटिस आएछ सर।
त्यो विशाल ग्रुपको हो
हो हो, प्रमोटरको कन्भर्सन आयो पब्लिकको लागि, जसको होस् त्यहाँभित्रको सबै मध्ये।
कि एलआइसी इन्डियाको? ए पख्नु है त ल, म खोलेर पढेँ।
त्यो त प्रोरट्टा बेसिसमा आउँछ क्या, जो जो छ त्यसको प्रोरट्टा बेसिसमा आउँछ क्या।
Have been unit promoter share of life insurance company. As of now, the company has 5 crore unit listed in NEPSE, while the promoter of the public shareholding ratio stands at 67-32. अहिले त धेरै रहेछ। The promoter shareholding group holds 33 lakhs units and the public shareholding group 16 lakh unit. एक दस सय हजार दस लाख दस एक दस सय हजार दस हजार लाख दस लाख करोड 1 करोड 6 lakh. LICN close at 11:27 today. यसले खासै फरक पर्ने रहन्छ। 67बाट कति? As of now the company has 5 crore units listed in NEPSE. Listing भइसकेको छैन। अब बढी त कुरा यस्तो लिस्टिङ भएपछि त हाम्रो खातामा आइहाल्छ त, हामीले राइट सेयर भरेको छैनौँ। एज अफ now भनेपछि त अहिले लिस्टिङ भएको छ, भएको छैन नि।
छैन छैन, लिस्टिङ भएको छैन, प्रमोटरको कन्भर्सन आयो होइन। अब उनीहरूको सर
अनि the as of now the company has 5 crore units listed in NEPSE कसरी भन्न पाउँछ? As of now 265 भन्नुपर्छ उसले।
होइन,
260 as of now listed हुन राइट सेयर आइसकेको छ, लिस्टेड हुन बाँकी छ नि। एज अफ now भन्न पाउँछ? It is expected to be listed five, it is expected that 5 crore units of LICN will be listed in NEPSE because the company has recently given the 1:0.88% right share भनेर लेख्नुपर्छ। मैले त्यो पनि मैले सिकाउनु पर्ने अशोकजी, यो लेख्ने मैले सिकाउनु पर्ने,
अब तपाईँ कुरै बुझ्नु भएन क्या तपाईँ।
त्यो पत्रिकालाई मैले सिकाउनु पर्ने, पत्रिकालाई मैले सिकाउनु पर्ने।
त्यो
As of now as of now आजको दिनमा 5 करोड किता लिस्टेड छ ल भन्नुहोस् अरू अशोकजी। अहिले एज अफ now भने अहिले तपाईँ र म कुरा गर्दा गर्दै लिस्टेड छ छैन कि छ भन्नुहोस्? छ।
राइट सेयर आएको छ, हामीलाई थाहा छ, हामीले पनि भरेका छौँ, तर राइट सेयर त लिस्टेड भएको छैन नि। उसले लेखेको as of now the company has 5 crore units listed in NEPSE। देखाओस्, म मुद्दा हालिदिउँ प्रेस काउन्सिलमा यो ऊ राखेर आज अहिले मिति होइन, बुझेँ, तपाईँ कुरा बुझेको छु।
होइन, तपाईँले कुरै बुझ्दैन।
अझ तपाईँले त प्रमोटर केही हुँदैन, त्यसले खासै फरक पार्दैन होइन। तर यहाँ यो लेख्ने के नियत देखिन्छ हौ, बदनियत देखिएँ मैले।
होइन, लिस्टेड त
आजको दिनमा 5
यस्तो हुन्छ सर, तपाईँको हाम्रो कस्तो हुन्छ भने राइट सेयर र बोनसको लिस्टेड नभए पनि तपाईँको हाम्रो राइट सेयर र बोनस इस्यु भइसकेपछि त्यो मात्राको क्वान्टिटी मेन्टेन गर्दै हुन्छ है।
हजुर।
नेप्सेमा क्वान्टिटी मेन्टेन भइसकेको हुन्छ, त्यही अनुसार प्राइस एडजस्ट गरेको हुन्छ। किनभने कि नेप्सेको इन्डेक्सलाई फरक नपर्ने गरी प्राइस जब कन्भर्ट हुन्छ त्यो बेला क्वान्टिटी चाहिँ मेन्टेन गर्दै हुन्छ, लिस्टिङ चाहिँ पछि हुन्छ होइन। लिगल प्रोसेसमा गइ नै सकेको छ नि। अब राइट सेयर जसले भर्ने भर्ने, नभरेकोलाई अक्सन गर्ने, अक्सन पछि सबै मिलाएर एकैचोटि लिस्टेड चाहिँ पछि नै हुन्छ, तर क्वान्टिटी चाहिँ मेन्टेन गर्दै हुन्छ कि सर नेप्सेमा।
ए होइन, हामीलाई त अब त्यहाँ नेप्सेले त्यो सेभेनले this much quantity of LICN has been listed today भनेर त्यहाँ नेप्सेमा नोटिस नै आउँछ नि त होइन।
आउँछ आउँछ, अहिले टाइम लाग्छ, त्यो त एक महिना लाग्छ होला।
नेप्सेमा मैले अब ठिक छ, भयो होला, हाम्रो खातामा आउनु त अझै टाइम लाग्छ, तर it hardly makes any difference, it hardly makes any difference.
ल, मात्र अरू केही डिफ्रेन्स होइन, त्यो 13,26,000 जति किता जुन अहिले प्रमोटरको कन्भर्सन भइरहेछ नि, त्यसले अलिकति सेल आउँछ भन्न मात्र खोजे मैले। प्राइस धेरै फ्लक्चुएट त हुँदैन त्यति।
त्यो पहिला पनि अस्ति नै गरेको थियो क्या अशोकजी, त्यो अस्ति पनि गरेको थियो। त्यसले एउटा सेल आयो नि, यसले डिभिडेन्ड डिक्लेयर गर्ने बेलामा यसको भाउ अप्रिसिएट हुन्छ जस्तो लाग्छ मलाई। मलाई चाहिँ अप्रिसिएट हुन्छ। हिजो रिपोर्ट पनि it was above average होइन, above perhaps not the best but it is above average, above average होइन, it is above average.
हजुर सर,
अब perhaps it is not the best, अब I can say that होइन, but it is above average. अनि अब यसको चाहिँ के भने अब सबभन्दा स्ट्रङ पोइन्ट भनेको अशोकजी, यसमा हाम्रा नेपालीले केही गर्नै पर्दैन कि, सबै एलआइसी इन्डियाले गर्छ। प्रडक्ट डेभलपमेन्ट्सहरू एलआइसी इन्डियाले गर्छ, त्यही प्रडक्ट यहीँ ल्याउने त हुने तिनले, त्यही प्रडक्ट ल्याउने होइन, त्यही प्रडक्ट्सहरू उनका प्रडक्ट्सहरू जुन छैन त्यही प्रडक्ट ल्याउने त हुने, यहाँ पनि यिनले दिमागै ल्याउनु पर्दैन त्यसमा त।
हो। हो, पर्दै पर्दैन।
दिमाग अनि उनैका छन्, उनैका त्यो सिइओ नि उनैका छन्, एलआइसी इन्डियाकै कर्मचारी छन्, अनि के अन्डर राइटर पनि उनी अन्डर राइटर हो, यसमा त एकदम ध्यान दिनुपर्ने चाहिँ अन्डर राइटिङ हो नि होइन, लाइफ इन्सुरेन्समा त अन्डर राइटिङ जुन
अन्डर राइटिङ र एक्चुअरी मेन हो, अन्डर राइटिङ र एक्चुअरी नै मेन
हो त मैले भने नि यो अन्डर राइटिङ उनीहरूकै मान्छे छ, उनीहरूकै मान्छे छ।
हो।
अब हामीले यहाँ अन्डर राइटिङ त्यो क्यान्सर लागेको बिरामीलाई लगेर त्यहाँ अन्डर राइटिङ गर्न त गराउन सक्दैन कसैलाई। क्यान्सर टिबी लागेको मान्छेलाई गएर त्यहाँ मैले जीवन बिमा गरेँ भनेर त कसैले पनि गराउन सक्दैन, किन भन्दा अब अन्डर राइटर्स are very.
यो 13 Lakh, यो 13 लाख एलआइसिएनको उसमा आएपछि अनि त्यो 6 लाख अक्सनको 19 लाख, नाम त 800मा आउने भयो, कुरो बुझिहालियो नि।
ए त्यो कुरा बुझ्या घुमन्दैछु तपाईँले।
बुझेँ मैले, बुझेँ।
धुमन्तेजीले फेरि हान्नुभयो।
800 त्यो एकचोटि त्यो एनएलआइसीको 72 लाख किता आएको थियो नि एकचोटि प्रमोटर अर्डिनरी भएर 1600बाट एकैचोटि 900मा आएको थियो, 900मा आएको थियो त्यो एकैचोटि 1600बाट।
अँ
यो अब 1100 छ आज, कति छ? 1100 1200 कति छ? 1200बाट 800 आउँछ होला। प्रकाश सर फिनिसै हो अब।
कुरो त्यो रहेछ। ए
कुरो त्यही हो प्रकाश सर।
मेरो राइट सेयर खातामै आएको छैन घुमन्तेजी, राइट सेयर खातामै आएको छैन मेरो,
एक महिना लाग्छ सर खातामा आउन, एक महिना लाग्छ खातामा आउन, एक
राइट अप्सन आएपछि
डिभिडेन्ड पनि आएको छैन।
महिना लाग्छ है।
अब डिभिडेन्ड पनि आएको छैन, डिभिडेन्ड पनि अब 25 20 25 30 कति आउनु, 40% त 2 अरब त रिटर्न अर्निङमै छ।
आउँछ आउँछ सर, आउँछ बिस्तारै सबै आउँछ।
प्रकाश सर त्यो एनएलआइसी चाहिँ अलिक त्यो बियर भएर होला होइन। यो त अब बुलमा आएछ, माथि माथि लग्ला नि भन्दै गएँ प्रकाश सर। मैले फेरि तपाईँले घुमन्तेले 800 आउँछ भनेर आयो भन्नु होला।
त्यो त रेकर्डेड छ नि भन्दैछ। यहाँ यस्ता यस्ता फेकेहरू नि आउँछन् भने त त्यो त पछिको कुरा भन्न त बाँकी नै, यो त रेकर्डेड यहाँ लेख्नु हाम्रो त
मैले तपाईँलाई आजै सम्झाइदिइरहेको छु, त्यो एनएलआइसीको दाम 600।
विवेकजीले खोजेर ल्याइहाल्छन् नि, मैले त रेकर्ड गर्दिनँ, विवेकजीले खोजेर ल्याइहाल्छन् नि। ल विवेकजी यो बजाउनु, घुमन्तेले के भने भने म बजाउनु भनिहाल्छु नि। 800मा आउँछ एलआइसिएन, 800मा आउँछ भने हो भनेर घुमन्तेले भने हो भनेर त्यो विवेकजीले रेकर्ड त्यहाँ त रेकर्ड
तपाईँको एनालाइसिस एनालाइसिस यो एकदम डेन्जर हुँदो रहेछ कि प्रमोटर चाहिँ अर्डिनरी भएपछि एकदम डेन्जर। त्यसको सप्लाई चाहिँ आइहाल्छ, भोको जुका जस्तो बसाया हुँदो रहेछ नि मान्छे। अर्डिनरीमा आउने बित्तिकै ड्याम ड्याम दिइहाल्ने, पैसा निकालिहाल्ने होइन त अशोक सर, के के हो?
होइन। यसमा उनीहरूले प्रोराटा बेसिसमा आउने हो।
त्यो स्वाभाविक हो। जस्तो कि उनीहरू प्रमोटर नै बेच्न चाह्यो भने प्रमोटर नै 500मा बेच्न खोज्दाखेरि गाह्रो हुन्छ, धेरै नियम छ होइन।
एलआइसी।
अब कन्भर्सन भएर बजारमै 1100मा बेच्न पायो भने डबल पैसा पनि पाउने भयो, सर्लक्कै बेच्छन् होइन। त्यो 2-3 दिनको ट्रेडिङमा अलिकति प्रभाव पारिदिन्छ कि सर, त्यति चाहिँ हामीले विश्वास गर्नुपर्ने।
हो, त्यो एक फेर चाहिँ वात्त सेला हुँदा त्यो चाहिँ हुनसक्छ।
अनि त्यसको सप्लाईको कारणले माथि नै उठ्न सकेन भने के गर्ने नि प्रकाश सर?
अब यता त यसमा एलआइसी
त्यो एनालाइसिस जस्तो तलको तल तलको तल गयो भने चाहिँ के गर्ने?
डिभिडेन्ड खाने बस्ने, डिभिडेन्ड खाने बस्ने।
डिभिडेन्ड पनि त कति त्यसले दस त देला।
अनि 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 अनि
किन अहिले 2 अरब रिटर्न अर्निङ छ, 40% क्यापासिटी छ, कति दिन्छ थाहा छैन। अर्को वर्ष अहिलेको राइट सेयर नै अक्सन गर्छ, सबै त भर्दैनन् नि, अक्सनमा आउँछ।
प्रकाश सर, ल यो त सर, प्रकाश सर, यो त खातामा छ, आइहाल्छ नि। डिभिडेन्ड पनि आउँछ, बोनस आउँछ, क्यास आउँछ। त्यो आज इली मिठो खानुभयो कि भएन इल्ली?
खाइनँ मैले, खाइनँ। 20 रुपियाँ खायो भने 40 रुपियाँ लगिदिन्छ भनेर खाइनँ मैले त।
प्रकाश सर, अब त्यो 6 लाख मानौ, 6 लाख कि त अक्सनको छ, 6 लाख भने चाहिँ मानौ 900 बेचको भने चाहिँ 6 8 48, 48 करोड त्यता 2 48 भयो अब।
कहाँ त्यस्तो
वर्षलाई हो नि त।
हामीले
इल्लीको कुरा बुझ्नु भएन कि क्या हो सर? इल्लीले अहिले दिएको क्यास डिभिडेन्ड, इल्लीले अहिले दिएको क्यास डिभिडेन्ड युनिलिभरले दिएको क्यास डिभिडेन्ड भन्दा बढी हो सर।
दिन्छ नि त। त्यही त।
अनि राजा लाइफमा त राजा यो भयो नि सर।
प्रकाश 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 सर, उता धर्मराज सरले आज बुम बुम खोले नि त, के हो बजार बुम बुमै हो कि क्या हो?
राजाको त अब। हजुर हजुर। के धर्मराजीले के भन्नु थाल्यो फाइनेन्समा? हाइड्रो भन्न, हाइड्रो भनेन भने त म जान्छु नि त्यहाँ, अङ्ग्रेजीमा दिइहाल्छु नि।
आइडो त भनेको छैनन्
होइन,
हाइड्रो
होला, खोइ थाहा भएन।
आज
के?
फाइनेन्स भन्थे अस्ति नै त।
बजारमा ठुलो क्यान्डल किन बनाएन भने बिबिसीले 10-10 किता ठोकेर त्यहाँ तलबाट 58 उठाइरहेको थियो होइन, अनि त्यहाँ मेन्टेन गरेको थियो, अनि त्यही भएर गर्दा त्यो ठुलो क्यान्डल ग्रिन बनेन होइन।
अँ ए।
अनि सानो आज यो ग्रिन क्यान्डल नै हो, तर ओपनिङ हाईमा भएर क्लोजिङ लोमा भएकोले रेड क्यान्डल देखिया हो होइन। तर क्यान्डल चाहिँ ग्रिन हो, तर ओपनिङ र क्लोजिङको हिसाबले रेड देखिया हो है चार्टमा।
तर अशोकजी एउटा कुरा थाहा छ तपाईँलाई, बिबी यो 58 आजभोलि त्यसको ऊ चाहिँ घट्दै ऊ हुँदै गएको छ क्या, त्यो 72 घन्टे हुँदै गएको छ। पहिला पहिला ऊ बिबिसीले हो त्यो धेरै स्टकहरू एनएलआइसी बिबिसीले हो, 58ले हो, अब सिआइटी 58ले हो, राम्रो राम्रो स्टकहरू सबै 58ले हो क्या, त्यसले एचडिएल 58ले हो, त्यसरी चलाउँथ्यो क्या त्यसले।
होल्ड गर्थ्यो हो। हो।
आजभोलि त्यो पनि 72 घन्टे भएको छ क्या। आजभोलि कस्तो कस्तोमा लागेको छ, केही जे छैन आरएचपिएलमा। अब त्यसको अर्को वर्ष डिभिडेन्ड आउँदैन, आउँदैन, मलाई थाहा छ आउँदैन। आरएचपिएल राम्रो कम्पनी हो तर डिभिडेन्ड आउँदैन। त्यस्तोमा म मध्य भोटेकोशी राम्रो कम्पनी हो तर अर्को वर्ष डिभिडेन्ड आउँदैन। त्यस्तो त्यस्तोमा लागेको छ क्या त्यो 58 त्यस्तो। अनि आरएचजिसिएल त्यसको नि त्यो त्यस्तो छैन, राप्ती अनि त्यसको पनि छैन। त त्यस्तोमा किन भन्दा नाफा त्यसमा गरेको छ उसलाई, नाफा त्यसमा छ।
अब एनआरएन सिएचडिसी एसबिपिएलहरूमा त उसको हजुर।
हजार हजारमा बेच्ने हो प्रकाश सर? हजार अब 600 700-600मा किने हजारमा बेच्ने भयो उसले। किन चाहियो डिभिडेन्ड दस पर्सेन्ट भने क्या प्रकाश सर?
त्यही त। त्यही त, किन 10% त्यो उसले अब त्यसरी ऊ गरेर चाहिँ अब खडखडे भएको छ क्या त्यो। आजभोलि त्यसको नि स्तर चाहिँ मेरो जस्तै भएको छ।
हो हो, प्योर प्योर खड्काले प्योर खड्काले।
तैँले मैले आफ्नो धर्म चाहिँ छोडेको छैन, राजाको धर्म छोडेको छैन, मैले चाहिँ राजाको धर्म छोडेको छैन।
दाइले म जस्तै भएको छ भन्दा मलाई हाँसो लाग्यो दाइ।
म होइन, मैले तर राजाको धर्म छोडेको छैन नि त, राजाको धर्म
अनि
होइन, हुनुहुन्न, छोड्नु भएको छैन।
अनि अनि प्रकाश सरले एक दुई दिन भयो मिठो खान पाउनु भएको छैन, के हो? नबेचे अलिक धेरै लोभ गरेर नाफा बढी खोज्नुभयो क्या तपाईँले?
हो। अब त्यो त मलाई नाफा भएको स्टक भनेको स्क्रिप्ट भनेको जम्मा अहिलेलाई तिनवटा छ हेर्नुहोस्, अहिलेको दिन आजको दिनमा एज अफ now. एउटा मेरो मामा जाने हाइड्रो होइन, एउटा अब इन्भेस्टमेन्ट सेक्टरको मैले सबैलाई भनिरहेको छु, तर धेरै
उम्, उम्।
एउटा सिएचडिसी, एउटा सिएचडिसी, एउटा दोर्दी, एउटा के प्रकाश सर?
छैन क्या किता।
ल है।
हुन्छ हुन्छ, अब केही ल ठिक छ, अब केही थप्नुहुन्छ भने मेरो
ल ल पड्का न पड्का।
हजुर।
तर्फबाट ल चेस है।
जति भयो भयो होइन।
ल हो हो अरुणजी, कुरो डाइरेक्ट हो क्या, कुरो डाइरेक्ट ल सबलाई
पहिलाको भयो थाहा भएन मलाई, अब म भर्खर आएँ होइन।
मेरो त
अब केही थप्नुहुन्छ भने अब
सबलाई चाहिँ अब अरुणजी।
खान।
थपौँ थपौँ अरूले थपौँ।
ल्याङ न।
भाइले थप्ने भनेको थियो।
थपौँ।
त्यो पनि।
थपौँ, हाम्रो भाइ नि
हो क्या
होइन, अब
खाइदिनु।
अरुणजी?
केही थप्नुहुन्छ भने अलिअलि अब रलपल है मेरो तर्फबाट है, त्यति हो।
एकचोटि।
तपाईँको क्युआरको आवश्यकता पऱ्यो भने म अझै यहाँबाट अझै मेरा आफ्नै मैले भनेपछि फरक नखाने मान्छेहरू म छन् यहाँ। हेर्नु अरुणजी, त्यो आनन्द enjoy your evening.
Prakash सरको भाग पनि खाइदिनु त, प्रकाश सरको भाग नि खाइदिनु त।
Enjoy your evening Arunji. तपाईँ क्युआरको प्रब्लम भयो भने मैले भनेर हुने मान्छे म ग्यारेन्टीका साथ।
ए राउन्ड टू है, यो चाहिँ राउन्ड टू है।
ठिक छ, कन्टिन्यू राउन्ड थ्री अल्सो मैले ग्यारेन्टीका साथ भनेर हुने साथीभाइ छन् यहाँ।
नो नो नो, टूभन्दा बढी त सकिँदैन, अन्ली टू।
आज नो
अनि तपाईँले अघि अहिले म्यापिङ गरेर
बोनी मैले गरिदिइहालेको छु अरुणजी, होइन, बोनी मैले गरिदिइहालेको छु, चिन्ता नगर्नु, नो वरिज।
अनि तपाईँले म्यापिङ गरे मान्छे ठ्याक्कै फेला पर्यो अरुणजी, तपाईँले त्यो अनुमान गरे मान्छे साथी ठ्याक्कै फेला पर्यो।
6:30 बजे कपडा व्यापारी भने होइन, कपडा व्यापारी भने होइन अरुणजी। अस्ति नै एक दिन सुन व्यापारी भन्नुभएको थियो। म छु क्या अरुणजी यहाँ, मैले भनेपछि तपाईँको क्युआर घन्टी बज्छ।
नबिगारौँ त, हाम्रो अरुणजीलाई नबिगारौँ त, नबिगारौँ त।
मैले भनेपछि, मैले ग्यारेन्टीका साथ भनेपछि, मैले भनेपछि ग्यारेन्टी हुने मान्छे मैले यहाँ माथि मैले लगभग सबै देखाएको छु।
होइन दाइ, नबिगार्नु भयो।
लगभग सबै देखाएको छु। ठ्याक्कै नै भयो नि, त्यति कन्फिडेन्स छ म।
अनि एउटा खड्खल चाहिँ कुन चाहिँ हो त प्रकाश सर? एउटा त मामाहरू जाने, मामाहरू जाँदा तर्ने खोलो भयो होइन?
हजुर।
एउटा मामाहरू तर्दा जाने खोलो भयो, एउटा इन्भेस्टमेन्टको भयो, अर्को खड्खल चाहिँ कुन हो त?
अरू खडखडे नि बढेछ क्या मेरो। त्यो भन्यो भने डर लाग्यो, भन्ने नामै लिन लाज लाग्छ। हेर्नु आएपछि नामै लिन लाज लाग्छ। हेर्नु प्रकाश पनि यस्तो साँच्चै नै।
यो युएमएचएल हो क्या दाइ, सिधै भनिदिनु न, युएमएचएल पुरै
जिबिएल मलाई
होइन
600 जान्छ।
नाफा भएको छ नि।
होइन, युएमएललाई त राम्रो, युएमएल त राम्रो हो नि, खडखडले त्यसलाई भन्न मिल्दैन युएमएललाई त।
जिबिएलको त जिबिएल खडखडी होइन नि, जिबिएल छ सात भन्दा त्यसको त आनन्दले सेकेन्ड क्वार्टर रिपोर्ट नि हेर्नुहोस् त कस्तो राम्रो छ।
जिबिएल होइन, जिबिएल होइन,
तपाईँले हेर्नुहोस् त पहिला रिपोर्टै हेर्नु, सेकेन्ड क्वार्टर रिपोर्ट नि कस्तो राम्रो छ।
जिबिएल होइन, जिबिएल पनि होइन, युएमएचएल पनि होइन, खडखडे तिनीहरू खडखडे होइन, यिनीहरू खडखडे अर्कै खालका हुन्छन्।
सास होइन, सास खडखडे होइन, मेन खडखडे होइन, एसएसबिसी खडखडे होइन, सिएससिएल खडखडे होइन।
अँ।
यिनीहरू भनेको डिभिडेन्ड आउने कम्पनीहरू हुन् के, डिभिडेन्ड नआउने कम्पनीहरू हुन् के खडखडे भने। एकदम विशुद्ध भाउ चाहिँ बढ्ने, भाउ चाहिँ बढ्ने होइन, भाउ चाहिँ भनेकै फेरि बढ्ने, तर डिभिडेन्ड चाहिँ हातला सुन्ने, त्यो हो क्या।
नै अप्पर हो क्या खडखडे, त्यो खत्तम भनेको अप्पर हो, अप्पर अप्परको खप्पर भनेको
अब हो, अर खडखडे हुनसक्छ, एउटा हुनसक्छ, हुन अप्पर 750मा बेच्ने मान्छे मै हो, मै हो।
अलि हाल्नुपर्छ। उम्।
550तिर किनेर 750तिर बेच्ने मान्छे मै हो। धेरै किता नि होइन, 10-12 हजार किता हो, धेरै किता नि होइन। म त यस्तो फेरि लाख लाख कितावाला मान्छे होइन क्या।
म थोरै किता यस्तै 10, 12, 15, 20, 40, 50 यस्तैसम्म मात्रै हो क्या। म त्यस्तो त्यो ठुलोवाला त्यो लाख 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 लाखमा कारोबार, लाख लाख कितामा कारोबार गर्ने 58 नम्बर जस्तो होइन क्या म, त्यो होइन। म गर्ने 10, 20, 30, 40, 50, 60को कुनै कुनै भाउ साह्रै नै सस्तो छ, कुनै कुनै सस्तोमा किन बढ्दै जान्छ त, अब के बढ्दै जान्छ त के त्यस्तो भयो भिन्दै कुरा त्यस्तो।
अनि तपाईँ बहुत ठुलो खेलाडी हो, किनभने दिनमा लाखै किता कारोबार हुन्छ अनि भनेपछि त 50 60 भनेर भन्नु
म होइन, म होइन, म होइन, म होइन, म होइन भनिरहेको छु। म खेलाडी नै होइन त भने म अर्डिनरी इन्भेस्टर हो भनिरहेको छु त मैले। म अर्डिनरी इन्भेस्टर हो।
होइन, भन्न त पाउनु हो, तर चाहिँ किता कारोबार देख्दाखेरि त तपाईँले 10 20 30 भन्नुहुन्छ, अनि त्यो गर्दाखेरि त तपाईँ खेलाडी चाहिँ हो नि।
अनि भएपछि त 10,000 किता त हुन्छ नि त यार। त्यस्ता ती झार ब्याङ्कहरू किन्नु छ त हुँदैन। 10,000 किता हुनु छ त 600 पर्ने चिजको 10,000, 15,000, 20,000 किता जोसँग नि हुन्छ त। पोहोर त्यो लक्ष्यबहादुरले मलाई च्यालेन्ज गरेको बेला मसँग 40,000 किता एभरेस्ट ब्याङ्क थियो, 600 700मा च्यालेन्ज गरेको थिएन। ल तपाईँ बाहिर राख्नुहोस्, म 40,000 किता दिन्छु भन्दै थिएँ मैले लक्ष्यबहादुरलाई, हाम्रो पोखराको लक्ष्य, मसँग 40,000 किता थियो त्यति। अब त्यस्तो हुन्छ नि, अब त्यो अब अरू केही त हुँदैन, अनि त त्यही एउटा नि नभए त के गर्ने हो, फिनिस हुने हो क्या। कुमारी टुमारी नि हुँदैन, एक किता नि हुँदैन कुमारी टुमारी। अनि एभरेस्ट ब्याङ्क नि 40,000 किता नभए भने के गर्ने हो त ब्याङ्किङमा? पोहोरको कुरा है, अहिलेको कुरा होइन, अहिलेको कुरा होइन है। लक्ष्मणले भने बेला ल राख्नुहोस् तपाईँ 40,000 बाहिर राख्नुहोस् म दिन्छु भनेको थिएँ क्या मैले। 1 लाख किता राख्छु भने ल राख्नुहोस् म मान्छे पनि खोजिदिन्छु, 1 लाख किता बाहिर राख्ने त्यो सेल दिने मान्छे पनि खोजिदिन्छु, 40,000 म दिन्छु, थप थप म अरूलाई गराइदिन्छु भनेको थिएँ मैले। त्यति पनि भनेको थिएँ मैले। यहीँ तपाईँहरूको अगाडि फेरि गोप्यमा, मैले त गोप्यमा कसैलाई कुरै गर्दिनँ, you also know that, गोप्यमा कुरै गर्दिनँ मैले, व्यक्तिगत रूपमा भेट्न मान्छे म गोप्यमा कुरै गर्दिनँ, त्यो पनि थाहा छ तपाईँहरूलाई। कुरो चाहिँ त्यहाँनिर रह्यो। अब कुरो चाहिँ अब फेरि getting back to the square one, square वानमा मैले के भनेको थिएँ भने मैले धेरै दिन भयो हेर्नुहोस्, अब फेरि तपाईँहरूले दुई तिनवटा चिजहरू त्यो तपाईँको प्रिअकुपाइड माइन्डहरू चाहिँ just brush your mind सबै त्यो छोडिदिनुहोस्। Investment sector will lead the upcoming bull भनेर मैले पिकनिकमा माइकमा बोलेको। सोध्यो एकजना कुन ब्रदरले सोध्यो, हजुरले के सोच्नु अब चाहिँ के होला त, त्यो बुल लिड केले गर्ला त भने मैले माइकमै त अगाडिबाट इन्ट्रोडक्सनको बेलामा अरू नि एक दुईवटा ऊ भए होइन, अनि कुरा हुँदा इन्भेस्टमेन्ट कसले लिड गर्छ ल भन्नुहोस् हजुरले भनेपछि मैले चाहिँ इन्भेस्टमेन्ट सेक्टरले लिड गर्छ भनेर माइकमा बसेर भनेको। त्यसका साक्षी त्यो पिकनिकका सबैजना साक्षी छन् होइन, त्यो पिकनिकको कुरो। त्योभन्दा अघिल्लो दिनदेखि मैले भनेको थिएँ कि जब मैले चाहिँ देखेँ नि त्यहाँ अब पैसा कहाँनिर कन्सन्ट्रेट भइरहेको छ त भन्दा पैसा त इन्भेस्टमेन्ट सेक्टरमा कन्सन्ट्रेट भइरहेको छ। अब के यिनीहरूको रिपोर्ट राम्रो आउने हो कि भनेर दिमाग लगाउनुपर्छ कि यिनीहरूको रिपोर्ट राम्रो आउने हो कि भनेर साँच्चै नै सिएसडीको राम्रो नै आयो। फेरि यो पनि एनआरएन पनि राम्रो नै आयो,
3-4 दिनको छुट्टी लिएर गएको, 12-13 दिनमा आउँदैन फर्क।
अनि खोइ त ल्याइदियो भए हुने नि अचार घरको अचार।
एनआरएन पनि राम्रो नै आयो। तर उसको राम्रो कसरी आयो, राम्रो हो हो
लाग्यो दिन्छु सबै थोरै थोरै सबै खानु, म भोलि लादिहाल्छु।
तिमी चाहिँ
राम्रो नै आयो होइन, सुन्नु न, राम्रो नै आयो। अनि त्यसपछि के भयो भने अनि अब उसको अब इन्भेस्टमेन्टमा त्यो दुइटा मात्रै छैन, हात्ती पनि छ। हात्तीको नि मैले हेरेँ रिपोर्ट, हात्तीको चाहिँ ठिक ठिकै लागेको थियो मलाई रिपोर्ट चाहिँ, तर भाउ चाहिँ it has appreciated today significantly भनेको 2-3% बढ्नु भने एक दिनमा राम्रै हो क्या। सर्किटै लाग्नुपर्छ भने is not necessary, सर्किटै लाग्नुपर्छ भन्ने छैन, बढ्नु नै राम्रो कुरा हो कि। अब निफ्रा एचआइडिसिएल अब त्यो पनि त अस्ति 248 कतिमा थियो, अहिले नि तिनीहरूले नि मेन्टेन गरिराखेको छ भनेको कतै यिनीहरूले नै लिड गर्दैन कि त, गर्दैन त भन्ने म चाहिँ आफैले आफैलाई सोधेँ क्या क्वेसन, गर्न सक्छ। किन भन्दा लास्ट इयरको कोरोना बुल पनि ब्याङ्कले लिड, स्ट्यान्डर्ड चार्टर्ड राजा ब्याङ्कले लिड गरेको त होइन, एभरेस्टले लिड गरेको त होइन, कसैले लिड गरेको त होइन। त्यसलाई लिड गर्ने त एचडिएल, सिआइटी, ए त्यो ऊ थियो, एनएलआइसी यस्ता थिए। यी ब्याङ्कले त लिड गरेका थिएनन् त्यो बेलाको बुल पनि। ब्याङ्कहरू बढेका थिए, आफ्नो हिसाबले बढेका थिए। नेपाल ब्याङ्क पनि बढेको थियो। मैले 269मा किने, 394मा बेचे हो, 512 पनि पुग्या हो। ब्याङ्कहरू पनि बढेका थिए, नबढे होइनन्, ब्याङ्कहरू बढ्छन्, नबढ्ने होइन। तर अब एमएफआईले 1500 पुगेको थियो त्यो बेला, 1490 पुगेको थियो एमएफआई। अब त्यो ब्याङ्क त बढेको थिएन त्यस्तो के, आँखा लाग्ने गरेर त बढेको थिएन ब्याङ्क त कुनै त्यस्तो। त्यो राजा ब्याङ्क, त्यो स्ट्यान्डर्ड चार्टर ब्याङ्क 1500 त पुगेको थिएन, त्यही 600 700मा हल्ला।
नबिल पुगेको थियो नि त प्रकाश सर, नबिल 1650 1700।
नबिल पुगेको थियो। अब नबिल अनि त हालत त 30% खायो नि त तिनले, त्यो 1600 पुगेको बेला 30% खाएन नि, खाए 35 33% खायो के अरे, 33% खायो नि त। अब न 33% खाने पनि अनि
कहाँको कहाँको 23, 33 र 5 क्यास 38 खाए, 38 पछि 30 खाए, 30 पछि 11 खाए, 11 पछि 10।
तर त्यो चाहिँ बिर्सिए क्या, त्यो चाहिँ बिर्सिए, त्यो चाहिँ बिर्सिए। अहिले एनआइसी एसियालाई चाहिँ सबैले हेप्छन् 30% खाएर यति घटेकोमा। नेभिलको त्यो 1650मा 33 त्यो बोनस खाएको छन् क्या, मलाई सम्झिन्छु म सम्झिन्छु त्यो, मसँग थिएन तर म सम्झिन्छु, मसँग थिएन।
अँ,
मैले त 700मा पहिल्यै सुरुमा फिनिस गरेर एनएलआइसी किने मान्छे 850 मेरो त सकिएको थियो। तर मैले सम्झिन्छु क्या, त्यो देखाएको थिएँ मैले। अनि उनीहरूले त खाएको 1650 किने नि खाएको छ नि त, 33% र 5% त 38% हो, मलाई थाहा छ, मलाई थाहा छ 38% खाएको छ नि त बोनस 33%। अहिले आएर मैले 1600मा म डुबेँ भने नि 33% चाहिँ यत्तिकै पचाउने, यत्तिकै चाहिएन, हिसाब किताब चाहिएन, हिसाब किताब चाहिएन।
त्यहाँपछि फेरि 18 क्यास, 18 क्यास, 11 कि 12 फेरि बोनस।
त्यसपछि फेरि बोनस खाछन् नि, त्यसपछि बोनस खाछन्, अनि हिसाब किताब गर्नु परेन। हाम्रो प्रमोदजीलाई ल्याउनु त, अडिटरलाई, प्रमोदजीलाई ल्याउनु त, हाम्रो प्रमोद छेत्रीजी हाम्रो पिँढी हुनुहुन्छ नि, ल्याउनु त घुमाउँदैछ प्रमोदजीलाई। यो प्रमोदजीले हिसाब लगाइहाल्नुहुन्छ नि।
प्रमोद सर उता हुनुहुन्छ, उता अर्को अर्को रुमतिर हुनुहुन्छ जस्तो लाग्छ।
ए धर्केहरू गयो हो? ए होइन, प्रमोदजी त धर्के, प्रमोदजी त धर्के, प्रमोदजी धर्के आउनुहुन्छ, प्रमोदजीलाई बोलाउनु न, प्रमोदजीले हिसाब किताब लगाइहाल्नुहुन्छ नि, मैले किन लाउनु?
होइन होइन।
कसलाई कति नाफामा छ, कति को कति नाफामा छ भने। अब एभरेस्ट ब्याङ्क यहाँ 3600मा किनेलाई घाटा छ भनेको छन्, 3600मा किनेपछि के के गरे त्यो चाहिँ बिर्सिने भने, 70% बोनस खाए बिर्सिने, अनि त्यसपछि 30% राइट खाए बिर्सिने, त्यो सबै। त्यसपछि नि कति कति अब ठ्याक्कै त म नि बिर्सिन्छु क्या।
एभरेस्ट ब्याङ्क 3600मा किन्ने चाहिँ मैले एउटा रमिता सर बाहेक अरू कोही देखिनँ क्लब हाउसमा।
3600मा नबेच्ने चाहिँ म हो, नबेच्ने चाहिँ म हो। मैले 2500मा किनेको थिएँ, 3600मा नबेच्ने 4000 पनि पुगेको थियो, त्यो 4000 पनि पुगेको थियो, नबेच्ने चाहिँ म हो। मैले 70% बोनस खाने मान्छे चाहिँ मै हो एभरेस्ट ब्याङ्क त्यो बेलामा।
फेरि बोनस भनेपछि चाहिँ चार किल्ला परबाट खानै पर्ने, बरु घाटै लगाएर बेच्नु परोस्, खानै पर्ने।
त्यो खानै पर्ने, त्यो चाहिँ खाने मेरो सिद्धान्त त्यो छ। मलाई यो डिभिडेन्ड खानै पर्छ, क्यास डिभिडेन्डमा पोसाउँदैन भन्ने मलाई दुई तिनवटाले अलि धेरै इभिडेन्स दिइसकेको छ क्या, मसँग प्रमाणहरू छ क्यास डिभिडेन्डले पोसाउँदैन भन्ने, पोसाउँदैन तर क्यास डिभिडेन्ड खानु चाहिँ राम्रो हो भन्ने पनि थाहा छ फेरि मलाई। क्यास डिभिडेन्ड ठ्याक्कै पैसा आइहाल्यो, त्यसैलाई ठ्याक्कै उ गर्न किन्न पाइयो, त्यो that is handy money, easy money, त्यो आएको जस्तो लाग्दैन, आउँछ, आएछ 3-4 लाख 5 लाख आयो भने त मजा आउँछ नि त। अब त्यो 100 200 500 1000 1700 आएको त्यो बियर खाएर सकिन्छ, 5 लाख 4 लाख 5 लाख आयो भने त मजै आउँछ नि त, यसो लाख लाख आयो भने त मजा आउँछ नि। हो त्यस्तो भयो भने मजा आउँछ। त्यो 100 200 1700 1800 3600 आएको रक्सी बियर खाएर सकिन्छ।
भनेपछि। अनि सेयर ट्याक्क पाएको भनेको सेयर किन्न पाइन्छ नि त त्यसले। नेभिल किन्नेलाई घाटा छैन, नेभिल 1600मा किन्नेलाई घाटा छैन। एनएलआइसी 1600मा किन्नेलाई नि घाटा छैन।
अब यही निदाउने बेला भयो हँ?
हो।
बिहानभरि यहीँ बस्यो, त्यहाँबाट गयो होटलमा, टन्न खाएर आयो, त्यही कुर्चिया निदा त्यहाँबाट भयो भ्याइयो।
यस्तो जिन्दगीमा।
मैले है त्यो घुमन्तजीकै आइडिया जस्तो लाग्थ्यो। उनीहरू झगडा गऱ्यो भने एकछिन त्यसपछि आउनु भयो नि, कुरो त्यहाँ फिनिस गरिदिनुपर्छ। उनीहरू झगडा गऱ्यो भने आउनु भयो भने कुरो त्यहाँनिर हुन्छ। अनि अशोकजी कुरो के अरू के भन्दै हुनुहुन्थ्यो अशोकजी? तपाईँ र म नि मजा हाम्रो अब यहाँ भन्यो भने एउटा शब्द भन्यो भने चाहिँ मलाई यहाँ आउट हान्छन् यहाँ है। तर तपाईँ म नै अब कुरा मिल्ने चाहिँ अब हाम्रो अल्मुनाईको हिसाबले, सिल्भर जुब्ली अल्मुनाईको हिसाबले कुरा चाहिँ तपाईँ र मेरो नै मिल्छ क्या अशोकजी। अब अरूको कुरा चाहिँ के भन्छन् के भन्छन्, पार्सी कुरा गर्छन्, आधी कुरै बुझ्दिनँ म। अब के गर्ने मैले, आधी कुरै नबुझ्ने भएपछि के गर्ने? के भन्छन् के भन्छन्, पार्सी कुरा गर्छन्। सिधा कुरा मै मागे जाने सिधा कुरा भने त भइहाल्यो नि। Be straight forward, what you want to say, राम्रै भनिदिने नि। अब बढ्छ, मैले इन्भेस्टमेन्ट सेक्टर बढ्छ भने पिकनिक माइकमै भनिदिए हो, पब्लिकली भनिदिए हो, इन्भेस्टमेन्ट सेक्टरको राम्रो योले लिड गर्न सक्छ भनेकै हो। मैले एक्लैले सुने होइन, पिकनिकमा भने।
इन्भेस्ट हो सरले भनेको कुरा, सरले भनेको सही कुरा हो सर। अब इन्भेस्टमेन्ट सेक्टरमा सर अब 200 रुपियाँको पनि सेयर किन्न पायो, 250 रुपियाँको पनि किन्न पायो होइन। Hello hello.
प्रसङ्ग खाना खाना
कुरा त अशोकजी 200 रुपियाँको केबिएल किन्नु र 200 रुपियाँको केबिएल 400 हुनु र 2000को सिएचडिसी 4000 हुनु, अब अहिले तपाईँले के देख्नुहुन्छ भन्नु त अशोकजी?
खाना खाना।
सिएचडिसी पनि आफैमा त राम्रो कम्पनी हो सर। सिएचडिसीमा त के त्यसमा केही प्रब्लमै छैन नि। तर अब त्यही हो, अब कस्तो जस्तो इन्भेस्टर छ त्यसको लागि अदर सेक्टर त्यो इन्भेस्टमेन्ट सेक्टरमा सेयर छ क्या, त्यो भन्न खोजेको।
होइन, मानिलिउँ मैले भने, मानिलिउँ मसँग 10 लाख छ, 10 लाख मैले चाहिँ 2000 हालेर त्यो सिएचडिसी किन्नु is better भनेको कति किता आयो मलाई?
200 रुपियाँ।
2000 परेपछि 10 लाख भनेपछि दुई पाँच 500 किता आयो होइन? 500 किता आयो, 500 किता आयो।
400-500 किता आयो।
त्यो किन्नु ठिक कि मैले कुमारी टुमारी 200को कुमारी टुमारी किन्नु कि ठिक?
होइन, सिएचडिसी नै किने, सिएचडिसी नै किन्नुपर्छ।
10 लाख हालेर अब 10 लाख हाल्यो भने मलाई कुमारी टुमारी कति आयो? 10 लाख हालेपछि दुईले गर्दा 5000 किता आयो
उम्,
होइन? 5000 किता आयो।
हो,
उता 500 किता आयो, यता 5000 किता आयो, कुमारी टुमारी 5000 किता आयो होइन अशोकजी?
उम्, उम्, हो
एम I राइट अहिलेसम्मलाई होइन?
हो।
अनि त्यसपछि अबको 6 महिनापछि मेरो चाहिँ सिएचडिसी चाहिँ 4000 पुग्यो, कुमारी टुमारी चाहिँ 300मा अल्झियो पुग्दा पुग्दै 6 महिनामा त अहिले कुमारी
उम्।
प्रकाश सर, प्रकाश सर टुप्पोमा टुप्पोमा प्रचार गर्ने पापी हुन् भनेर हिजो
टुमारीको त केही पख्नु न त, पख्नु न घुमन्ती, पहिले हिसाब किताब लाउनु दिनु न घुमन्तीजी, पख हिसाब किताब क्लियर गर्नु दिनु न। प्रमोदजी म पनि हो के अलिअलि एकाउन्ट मैले पनि पढाएको छु एउटा सेमेस्टरमा, एउटा सेमेस्टर त मैले पनि पढाएको छु के। अनि सुन्नु, अनि त्यसपछि मेरो चाहिँ 4000 पुग्यो अब असार मसान्तसम्ममा। अनि कुमारी टुमारी चाहिँ अब अहिलेको अवस्था त त्यस्तै छ, एक्जिस्टिङ कन्डिसन त उसको 40 इपिएस आइरहेको छ, यसको नेगेटिभ इपिएस छ, यसको डिपिएस नेगेटिभ छ। भनेपछि यो 200बाट 300 पुग्ने सम्भावना धेरै भन्दा त त्यो मेरो 2000 4000 पुग्ने सम्भावना धेरै छ। भनेको मेरो अहिले 10 लाख हालेको 20,000 20 लाख हुने सम्भावना छ। यो मैले 10 लाख हालेँ 5000 किता भयो भने मेरो त 7.5 लाख मात्रै भयो, 300 पुग्यो भने। Which is better option Ashokji?
ए प्रकाश सर, तपाईँ त्यो सिएचडिसी,
हजुर, अशोकजीको कुरा सुन्छु अनि आरबिजी पाउनु पाउनु।
टुप्पो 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 टुप्पोमा गएर।
म एउटा कुरा तपाईँलाई भन्छु, होइन, म तपाईँलाई एउटा कुरा भन्छ नि, अशोकजीले भन्नुहुन्छ त्यो तपाईँले सिएसडिसी जम्मा 4-5 हजार किता किन्नुहुन्छ, त्योभन्दा किन्न डराउनु भयो, किन्नु भएन।
ल ल ल ल ल।
धेरै किन्यो भए 10,000 किता किन्नुभयो। कुमारी टुमारीमा भोलि चाहिँ अलिकति त्यो उसको चाहिँ त्यो किन्ने समय आइसकेपछि 2 लाख 3 लाख 4 लाख किता किन्न पनि डर हुँदैन।
हजुर।
अनि क्वान्टिटीमा कसले जित्छ? तपाईँ सक्नुहुन्छ सिआरटिसी 15-20 हजार 50,000 किता किन्न सक्नुहुन्छ अहिले?
ए आरबी सर यही फर्मुला लगाएको है एससिबीमा अस्ति होइन, एससिबी डबल पनि भएन, डेढा पनि भएन, कुमारी डबल भयो कि भएन आरबी सर?
त्यो बेला पनि सक्नुहुन्न।
यही फर्मुला लगाएको है प्रकाश सरले, ठ्याक्कै लगाएको ल।
त्यही त नि, त्यही त नि हो। तपाईँले भनेको कुरा ठिक हो, तर क्वान्टिटीमा सक्नु हामीलाई आँट आउँदैन नि। हामी त्यो कुमारीहरू ब्याङ्कहरू त्यो 200-300 मुनिको ब्याङ्क चल्न थालोस् त। हामीलाई त्यो 20-50 हजार किता किन्न त जसले नै हान्छ, ड्याम ड्याम हान्न थाल्छ।
प्रकाश सरले यही फर्मुला तपाईँहरू सुन्नु भएको थियो कि थिएन? यही भन्नुभयो, म बरु 550को एससिबी किन्छु, तिमीहरू 130को टुमारी किन। यो एससिबी डेढा पनि भएन, कुमारी डबल भयो। उठाउनेले त उठायो नि, प्रकाश सर जस्तो बाटोले त उठाएर खायो नि पैसा।
मैले त खाए हो कुमारी कुमारी टुमारी मैले त एक पैसा खाएको छैन मैले कहिले अहिले।
प्रकाश सर होइन होइन, तपाईँले
होइन, त्यस्ता अरू स्क्रिप्ट किने, तर फर्चुनेटली अनफर्चुनेटली मैले कुमारी टुमारी आजसम्म मैले किनेको छैन।
कुमारी टुमारी तपाईँको, मैले तपाईँको हिसाब मात्रै, यो हिसाब हुँदैन, यस्तो हिसाब हुँदैन, यो महाराजले 5000 पुग्छ भने जस्तो मात्रै हिसाब हो कि यो चाहिँ।
अब महाराजले त महाराज कुमारी टुमारी पुग्यो भने आयो भने छिर्यो भने उनले त 200 300 पुरै दिन्छन्। उनलाई त पैसा पनि तिर्नु नपर्ने रहेछ क्या हो ब्रोकरमा नि। हामीले त किन्यो भने पैसा तिर्नुपर्छ त। हामीले एक दुई करोड त्यो बाँकी रह्यो भने त पैसा तिर्नुपर्छ त ब्रोकरलाई।
अरुण शर्मा लोकलमा झरिसके म भन्दै हुनुहुन्छ प्रकाश सर, के हो पारा?
हो।
हाम्रो अरुणजी अब लोकलतिर सरियो हो भन्दै हुनुहुन्छ त।
खोइ ल अरुणजीलाई यहाँ भन्नु। अरुणजी, के तपाईँको त्यो क्युआरको ऊ भएन?
चिउरीको होला नि त।
म छु, म भने यहाँ अरू फेकीहरूले कसैले उ गरेनन्? भन्नुहोस्, यहाँ खुलेर भन्नुहोस्।
लोकलमा झरिसकेपछि नगर्ने के त हो नि?
मै माग्ने ढुङ्ग्रो लुकाउने काम नगर्नु अरुणजी।
होइन लोकलमा चिउरीको होला नि त। के त नि थर्ड क्लास त होइन होला नि त।
हजुर,
त्यो चिउरीको कोदोको होला नि त लोकलमा।
डाइरेक्ट त्यसमा चिन्ता नगर्नु अरुणजी, लोकलमा झर्नु पनि पर्दैन, जे सुरु गरेर त्यसैमा एन्ड गर्नुहोस्।
ए प्रकाश सर, चिउरीको भनेपछि तपाईँको दबाई हो दबाई।
ए चिउरीको खै मलाई थाहा छैन, मलाई थाहा छैन कुरालाई।
हजुर।
यसो गफ मजै आएको छ। मलाई त गफ हाँक्न पाएपछि पुग्छ के, मलाई अरू खास अब किन्ने अब केही होइन, बेच्ने अब नोट आउँदैन तपाईँहरू जस्तो दिँदैन नोट आउँदैन।
प्रकाश सर, यहाँ गोठाटार हाइटतिर नआउने तपाईँ?
हजुर,
गोठाटार हाइटतिर नआउने तपाईँ?
तपाईँहरू जस्तो नोट आउँदैन हाम्रो, हेर्नु दिनदिनै आउँदैन नोट। अब के गर्ने, अब किनेपछि तिर्नुपर्छ, ब्रोकरले यतिकै त भन्दैन, तिर्नुपर्छ किनेपछि। कमाएर हामी उधारो राख्दैनौँ ब्रोकर कहाँ, उधारो होइन हाम्रो हिसाब किताबै हुँदैन। उधारो सुधारो त अब मैले तिर्नु सकेँ उसले तिर्नु सक्छ, त्यो त हिसाब किताब गरौँला। तर हिसाब किताब अब गर्ने बेला भएपछि जाने हो। लेजर मिनेट मिनेटमा हेरिन्छ, अनलाइन छ मेरो ब्रोकरको त लेजर। बाई the way तपाईँहरूलाई खुसखबरी है, सुन्नु, तपाईँहरूलाई खुसखबरी है, हाम्रो ब्रोकरहरूको चाहिँ अब चाहिँ अनलाइन लेजर हेर्ने सिस्टम त्यो सफ्टवेयर बनिसकेको छ, मेरो ब्रोकरमा इम्प्लिमेन्ट भइसकेको छ।
यो सिएचडिसी चाहिँ 5000 पुग्ला जस्तो देखेँ है सरहरू मैले चाहिँ।
म डाइरेक्ट भनिदिन्छु, मेरो अहिले अब लेजर के छ भने मैले ब्रोकरलाई फोन गर्नु पर्दैन, मैले अनलाइन हेर्न सक्छु। तपाईँहरूको नि पक्कै छ भन्ने मैले आशा राखेको छु। त्यो भएर लेजर सम्बन्धी
दाइ अहिले होइन, त्यो अलिक पहिलेबाट भयो,
हजुर,
पहिल्यैबाट भयो दाइ त्यो।
त्यही पहिले मेरो नि पहिलेबाट भएको, तपाईँहरू कसैको छैन भने त्यो तपाईँहरूले चाहिँ भन्नुभयो हुन्छ, ब्रोकरलाई रिक्वेस्ट गर्नुभयो हुन्छ।
दाइ।
अब त्यो लेजरको प्रब्लम लिएर यहाँ आउनु पर्दैन तपाईँहरू, त्यो तपाईँहरूको के के भयो सबै लेजरमा आउँछ। मेरो एक फेर 10 किता चाहिँ त्यो मैले कता के उ गर्दा त्यो किनेको थिएँ कि किनेको थिएँ होइन, मलाई भाउ बढाउने के गरेर किनेको थिएँ 10 किता, अनि त्यो आएन के। अनि नआएपछि मैले त मेरो किनेको पैसा त काटियो, लेजरमा काटियो, तर खातामा थपिएन।
अनि के भयो यो भाइ भनेर भन्दा, ए दाइ त्यसले उनी गरेन, तपाईँको त्यो ऊ चाहिँ ऊ आछ भन्यो कि उसले, के हाम्रो त्यो क्लोज आउट अमाउन्ट आछ भनेर उसले चाहिँ हेर्नुहोस् त त्यो लेजरमा हेर्नुहोस् त यो अमाउन्ट क्लोज अमाउन्ट हो भनेर भन्थ्यो क्या मलाई ब्रोकरको भाइले। यो क्लोज आउटको अमाउन्ट हो, त्यो आएको हो यो चाहिँ भनेर भन्यो क्या उसले मलाई। त्यस्तो हुँदो रहेछ लेजर चाहिँ हामीले हेर्नुपर्छ होइन। हुन त उनीहरूको अटोमेटिक सिस्टम हो, हाम्रो नि अटोमेटिक सिस्टम हो। जसरी हामीले स्ट्यान्डर्ड चार्टरलाई ब्याङ्क विश्वास गर्छौँ अथवा हामीले ब्याङ्कलाई जसरी विश्वास गर्छौँ त्यसरी नै ब्रोकरलाई विश्वास गर्नुपर्छ। हेर्नुहोस्, मैले जानेको चाहिँ यतिसम्म हो। अब अहिलेसम्म मेरो एउटा मात्रै ऊ भएको भनेको ब्रोकरसँगको अहिलेसम्मको 20 इयर्स पर्याप्स 25 इयर्सको उसले भन्दा एउटा ऊ चाहिँ के त्यही अस्तिको एउटा भए हो, नभए मेरो कहिले पनि एक इन्च पनि फरक परेको थाहा छैन मलाई।
अनि दाइ
अस्तिको चाहिँ त्यो 10 किता चाहिँ मेरो आएको थिएन होइन, त्यो धेरै दिनपछि नै धेरै मैले पनि फेरि एक दिन तेस्रो दिन आएन चौथो दिन आएन भनेर खोजे नि होइन, अलि 10मा आउला नि त के होला के होला यस्तो ऊ होला त्यो बुक क्लोजिङ होला के होला के होला कुरेँ। अनि त्यो पनि नै आएन भने 10 किता नै आएन भनेपछि किन आएन भनेर मैले सोधेँ कि होइन दाइ त्यो आएन, त्यो उसले नै उ गर्यो क्लोज अमाउन्ट आएछ भनेर उसले भन्थ्यो क्या मलाई पछि, यहाँ हेर्नुहोस् त यति मितिमा हेर्नुहोस् त क्लोज आउट अमाउन्ट यो आएछ भनेर भन्यो। अनि त्यो मैले चाहिँ आफैले पत्ता लगाइसकेको थिएँ, यो पैसा कहाँबाट आयो मेरो यो खातामा भनेर म आफैले पत्ता लगाइसकेको थिएँ। किन भन्दा मेरो त्यो खातामा 10 किता जोडिएको थिएन कि, त्यो मैले बुझेको थिएँ कुरो त्यतिसम्म।
हो दाइ हो। अनि दाइ प्रकाश दाइ, तपाईँले यो ब्याङ्क फिनिस भन्ने कहिलेबाट ल भन्नुहोस्।
होइन पार्सियल्ली फिनिस त भनिराखेको छु त।
ए।
आज चाहिँ सोल्टीले चाहिँ बोनस खाता हालिदिएको रहेछ है सरहरू।
ल ल आयुष गर्नुहोस्। मलाई त तपाईँहरू फेकेहरूकै कारणले गर्दा म 205मा नकिनेको 204 र 5 थिएँ।
होइन, प्रकाश सरले ब्याङ्क फिनिस भन्दै न हामी ब्याङ्क किन्न थाल्थ्यौँ। फुल्ली फिनिस भनिदिनु न प्रकाश सर तपाईँले।
मैले कहाँ भनेको छु त्यो, मैले भनेकै छैन।
तपाईँले फुल्ली फिनिस भनिदिनु पऱ्यो क्या।
मैले रिपोर्ट यस्तो हाम्रो आफ्नो 32 डिपिएस छ, 32 इपिएस ल्याउने ब्याङ्कलाई फिनिस भन्छु क्या, सम ब्याङ्क भने सम ब्याङ्क।
ब्याङ्क मात्रै होइन, होइन ब्याङ्क फिनिस होइन, ब्याङ्क मात्रै होइन प्रकाश सर, तपाईँले बिएफआई फिनिस भन्नु पऱ्यो।
होइन आर्मी, होइन आर्मी, आर्मी म होइन, म अब अहिले चाहिँ अब मोनिटरी पोलिसीको प्रतीक्षामा छु हेर्नुहोस्।
बिएफआई फिनिस भन्नु पऱ्यो तपाईँले।
त्यसपछि चाहिँ
होइन, तपाईँले बिएफआई फिनिस भनिदिएपछि, बिएफआई फिनिस भनिदिएपछि अब किन्ने बेला भएछ भनेर हामी किन्न थाल्छौँ क्या प्रकाश सर। त्यो बोली चाहिँ हामी कुरेर बसिरहेको छौँ।
होइन, बिएफआई त भन्न मिल्दैन, ब्याङ्कमा मात्र अप्ठ्यारो, अरू त ट्रेडिङ राम्रै भइरहेको छ। जुन दिन 1 अरब ट्रेडिङ हुन्छ, उहाँले त भन्नुहुन्न, उहाँको तिनवटा, उहाँ त तिनवटा ब्याङ्क छ, उहाँ कहाँ भन्नुहुन्छ?
उहाँले रिपोर्ट हेरेर भन्नुभयो नि त, उहाँले रिपोर्टको आधारमा भन्नुभयो नि त अशोकजी।
एडिबिएल छ, इबिएल छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्क छ।
त्यो पहिला पनि थियो, त्यो पहिला भनेको बेला पनि थियो उहाँसँग। कुमारी 130 भएको बेला पनि उहाँसँग सबै थियो।
होइन यस्तो हो,
होइन त्यो त मसँग थियो नि त्यो बेला।
होइन यस्तो त्यो यस्तो के
मैले ब्याङ्क फिनिस भने नि मैले स्ट्यान्डर्ड चार्टर, एभरेस्ट, एडिबिएल र एसबिआईलाई भनेको छैन क्या त्यो, they are एक्सेप्सन्स।
हो, त्यो तिनटै त्यो तिनवटा बाहेक अरू फिनिस भन्नुभयो दाइले।
चारवटा एडिबिएल छैन, एडिबिएल छैन, सरकारी ब्याङ्क देशको कृषि विकास ब्याङ्कको स्थापना हेर्नुहोस् बिएसजी कृषि विकास राजा महेन्द्रले हेर्नुहोस्, राजा महेन्द्र जस्तो देशप्रेमी मान्छे अहिलेसम्म यो देशमा स्टेट लिडर भन्ने जन्मिया छैन।
कुमारी चाहिँ कुमारी नै हो, अब पनि किन्ने बेला हुन आँटिसक्यो।
राजा महेन्द्रले के के गरे अब तपाईँ सम्झिनुहोस्। पूर्व पश्चिम राजमार्गको अवधारणा राजा महेन्द्रले बनाए। अहिले नेपालको प्रमुख बिजनेस सबै ट्रान्ज्याक्सन पूर्व पश्चिम राजमार्गबाट मात्रै हुन्छ। त्यस्तो राजमार्ग कसैले बनाउन सके? अहिलेका गणतन्त्रहरूले बनाएको के हो? मध्य पहाडी राजमार्ग बन्यो, त्यो कति वर्ष लाग्यो? राजा उनले टाइममा कम्प्लिट गरे, उनले टाइममा उनको त्यो बेलामा भेहिकलको प्रेसरै थिएन। अब अहिलेकाले गरेको के भने रेल रे, रेलबाट त्यो झापाबाट के ल्याउने हो कञ्चनपुर, के लाने हो त्यो रेलमा?
त्यति बेला रिसोर्सेसहरू नि एकदमै लिमिटेड रिसोर्सेस थियो नि।
रेलका त डिब्बा होलान्, त्यो 20 15 15 20वटा डिब्बा होलान्। अहिले नाइट बस 20वटा नाइट बस चल्न प्यासेन्जर त्यो अकुपेन्सी रेट कम छ 20वटा नाइट बसको। झापाबाट उहाँको भनेको उहाँ भद्रपुर अरे बिर्तामोडबाट कञ्चनपुरको 20वटा नाइट बस चल्दैन, दुईवटा नाइट बस चल्दैन। त्यो रेलमा त 20वटा डिब्बा जति त कम्तीमा होलान्। छोटोभन्दा छोटो रेलमा त 20वटा 20 30वटा डिब्बा त हुन्छन् होला नि त, त्यसैलाई रेल भन्ने होला। 30वटा डिब्बा अनि त्यो तिनवटा night bus full passenger occupancy हुँदैन। बिर्तामोड टु बिर्तामोड अरे काँकडभित्ता टु कञ्चनपुर। अनि त्यो रेलले के लाने हो? न कोइला लानु छ केही न चामल चाहिँ यताको झापाको चामल, त्यो झापाको चामल कञ्चनपुरमा आफैमा चामल उब्जिन्छ। के लाने हो त्योबाट? त्यो रेलबाट के ल्याउने हो? मलाई त्यसको एन्सर चाहियो पहिला। बिएसजी के हो त्यो ट्रान्सपोर्ट, त्यो रेल मार्गले के लाने हो? ल भन्नुहोस् बिएसजी।
दाइ, अब यो अलिकति चाहिँ हाम्रो कन्जम्सनको चाहिँ यो कस्ट घटाउन चाहिँ सहयोग गर्छ दाइ। पूर्वदेखि पश्चिमसम्म त्यो हिसाबले चाहिँ हामीले चाहिँ रेललाई सञ्चालन गऱ्यौँ भने यो हिसाबले गर्दाखेरि चाहिँ हाम्रो हरेक कस्टहरू सस्तो पर्न आउँछ। अब यसले चाहिँ जिडिपी इकोनोमीलाई चाहिँ एकदम चाहिँ नजिकबाट चाहिँ यसले चाहिँ सघाउ पुग्छ माथि पुग्नलाई, त्यो ग्रोथ गर्नलाई। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब के हुन्छ भनेर चाहिँ यति चाहिँ एमबिएवाला दाजुले यस्तो भन्न मिलेन दाजु।
होइन, गर्यो के त? अब इन्भेस्टमेन्ट के भयो? एमबिएले त के सोध्छ भने return on asset, return on investment, return on ROE, return on equity, return on ROA and ROI, return on investment सोध्छ।
होइन, बरु त्यो transportation.
हेर्नु, एमबिएले त्यो मात्रै सोध्छ, अरू केही सोध्दैन। हेर्नुहोस् बिएससी।
यस्तो क्या दाइ, त्यो अहिलेको त्यो भ्यू टावर र त्यो त्यत्रो त्यत्रो त्यो अर्बौँको चाहिँ त्यो झापामा त्यत्रो त्यत्रो ती उस बनाउनु भन्दा त ट्रान्सपोर्टेसनमै जोड दिएको भए, इन्फ्रास्ट्रक्चरमै जोड दिएको भए चाहिँ।
हो कुरो अब तपाईँले कहाँनिर ठिक कुरो गर्नुभयो भने हामीले इन्फ्रास्ट्रक्चरमा जोड गर्नुपर्छ भन्नुभयो, that up to this point you're right.
हो। हो। हो।
तर हामीले इन्फ्रास्ट्रक्चरमा गर्नुपर्ने जोड के भने अहिलेको एक्जिस्टिङ महेन्द्र राजमार्गलाई 6 लेन बनाउनु पर्यो,
हो। बन्दैछ दाइ।
जुन चाहिँ it is cost effective than a railway, it is cost effective than a railway and it is time bound. यो छिटै सम्भव हुनसक्छ, तराई बेल्टको छ, तराई बेल्टमा यो छिटो हुनसक्छ। र अर्को चाहिँ it is more user friendly कुरा हेर्नुहोस्। एमबिए ग्रेजुएटले यसरी कुरा गर्छ। पिएचडी हामीले के चाहेको? हामीले जनमैत्री पनि चाहिएको, हामीलाई कस्ट इफेक्टिभ पनि चाहिएको। किन भन्दा हामी गरिब छौँ, हामीले पैसा हाल्न सक्दैनौँ। त्यो हामीले एउटा चाहिँ सुकुलगुन्डे पारा हटाएर मेरो औकात के हो भनी जान्नुपर्छ सरकारले। बनाउन सक्छु त मैले यो रेलवे भनेर सोच्नु पर्यो सरकारले पहिला नम्बर एकमा। मैले अहिलेको छ त्यो हाई महेन्द्र राजमार्ग त बिर्तामोडदेखि कञ्चनपुरसँग जोडिएको छ। बिर्तामोड अरे हाम्रो बिर्ता हाम्रो काँकडभित्तादेखि कञ्चनपुरसँग जोडिएको छ। राजा महेन्द्र भएर त्यही पनि राजा महेन्द्रले गर्दा मात्रै भएको हो त्यो, अरू कसैले गरेर हुँदैन यो। हेर्नुहोस्, राजा महेन्द्र नजन्मिने भए त्यो राजमार्गै हुन्थेन। यिनले बनाएको त मध्य पहाडी हेरिसकेका छ त, हामीले हेरेको छैन कति ठाउँमा अहिले डाइरेक्ट चल्छ तिनको त्यो उहाँ त्यो डडेलधुराको के म यो मध्य पहाडीमा डडेलधुराको ऊ ठाउँदेखि पूर्वको त्यो ताप्लेजुङको ऊसम्म के चखेवा भन्ज्याङ कि के भन्छन् होइन, चखेवा भन्ज्याङ चल्यो चल्यो। कति वर्ष भयो? 62 सालदेखि सुरु गरेका कति वर्ष भयो? गणतन्त्र आएदेखि सुरु गरेका पैसा गणतन्त्र ल्याए भने नारा लाए, भित्तामा फोटो टाँसे, तर त्यो मध्य पहाडी राजमार्ग बन्यो? अहिले चल्छ? चखेवा भन्ज्याङदेखि उहाँसम्म गाडी चल्छ?
यो हामीले चाहिँ दाइ, यो हाम्रो यो दालाई भन्नु पर्यो, दाईलाई भन्नु पर्यो, बालाई भन्नु पर्यो, सुप्रिमोलाई भन्नु पर्यो दाजु।
तर राजा त्रिभुवन नभएको भए महेन्द्र पनि हुँदैन थियो है।
हो, कुरो चाहिँ यहाँ छ। कुरो त्यो त्रिभुवनको कन्ट्रिब्युसनलाई चाहिँ नबिर्सिनु है प्रकाश सर।
नबिर्स्यौँ है।
अँ।
कहाँबाट कुरा कहाँ पुऱ्यायो सर?
यो यो हाम्रो गौतम सर भनेको यो नेक्स्ट नेक्स्ट लेभलकै सोच्ने हुन् क्या गौतम सर भनेको।
कुरो हामी यसरी जानेछौँ कि हामीले मैले अहिलेको के भइरहेको छ, पहिला के भएको सोच्दै सोच्दैन क्या। म त थ्री फोर जेनेरेसन पछि सिकिङ क्या, I'm in the सिकिङ। अब अहिले हामीले तपाईँले यसरी फोनमा यसरी हेरेर कुरा फेस नहेरी फेके भएर कुरा गर्न पाउनु भएको छ नि तपाईँले। अबको 20 वर्षपछि तपाईँले फेके भएर कुरै गर्न पाउनुहुन्न। हेर्नुहोस् बिएसजी, फेके भएर कुरै गर्न पाउनुहुन्न। तपाईँलाई चाहिँ रोबोटले ट्याप्पै समातेर टिपेर लैहाल्छ रोबोटले अबको 20 वर्षपछि।
दाइ मैले त हो, ठिक छ। मैले अहिलेको विधेयक अनुसार नि मैले फेके भएर चाहिँ कसैलाई चाहिँ गाली गलोज अथवा कसैलाई चाहिँ त्यो ह्याम्पर हुने हिसाब
गर्नु भएको छैन, त्यो त मैले भनेको छु, मैले गर्नु भएको छैन।
ह्याम्पर हुने हिसाबले चाहिँ मैले कहिल्यै गरेको छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म फेके भए पनि त्यो हिसाबले चाहिँ बस्न पाइयो। तर मैले चाहिँ म फेके हो, मेरो चाहिँ इज्जत छैन अथवा चाहिँ मेरो इथिक्स छैन, मेरो भ्यालु छैन अथवा नर्म्स छैन भनेर चाहिँ मैले जे पाएँ त्यही तपाईँलाई पनि चाहिँ जे पाएँ त्यही अरू माथि बोल्ने साथी तल बोल्ने साथीहरूलाई जे पाए त्यही भन्यो भने चाहिँ मलाई भर्खरै लगेर हाल्छ दाइ।
होइन, रोबोट आउँछ हेर्नु फेके भनेपछि। वाइ बिएससी।
होइन, म आफ्नो आइडेन्टिटीलाई अब गुमनाम नै राख्न चाहन्छु। म ऊ रिभिल न गर्न चाहन्न भन्न नि पाइहाल्यो नि।
त्यो मुलुकी ऐनमा कहाँ छ? पब्लिकली बोल्दा तपाईँले मास्क लाएर बोल्न पाउनुपर्छ भन्ने कहाँ लेखा छ मुलुकी ऐनमा? अर्थात् अहिलेको आचार संहितामा, मुलुकी आचार संहितामा कुन धारामा लेखा छ भन्नुहोस्? तपाईँले पब्लिकली बोल्दा तपाईँले मुख छोपेर बोल्न पाउनुहुनेछ भनेर कहाँ लेखा छ भन्नुहोस्?
पब्लिकली बोल्दा मास्क लगाएर बोल्न पाउँदैन भनेर चाहिँ कुन धारामा लेखाएको छ त प्रकाश सरलाई भनौँ।
अँ दाइ हो।
पाउँदैन भनेर हाम्रो रामकुमारी झाँक्रीले त्यो मास्क खोलेर फालेको थाहा छ कि छैन?
अनि रामकुमारी झाँक्री भनेको
तपाईँले त्यो हेर्नुभयो?
रामकुमारी
न्याय ऊ अदालत हो त?
त्यो त त्यो त
रामकुमारी झाँक्री संविधानको धारा होइन नि त सर।
त्यो त स्टन हो नि दाइ, त्यो त स्टन हो त, प्रचार हो, मार्केटिङ हो।
काट्नु पर्दैन, एउटा एउटा दाना चट्ट चट्ट हाल्दैन।
स्काउट गर्छ नि।
हँ?
स्काउट गर्छ नि आज।
बयर कहीँ काट्छ त
ल, आज मोड अफ ट्रान्सपोर्टेसनको ट्रान्सपोर्टेसन पनि एउटा इन्फ्रास्ट्रक्चर हो, त्यो चाहिँ देशको लागि जरुरी हो भन्ने क्रममा कुरा गर्दै गर्दाखेरि।
समस्या नाममा नाममा होइन के प्रकाश सर। समस्या समस्या
दाइ बयर खाने।
यार हुँदा हुँदै
तपाईँ
हाल्दैन त्यहाँ।
यार हुँदा हुँदै यो बयर
ओरिजिनल नाम भए पनि तपाईँ
अब एक
पनि सितन
तपाईँ
एकजना
भइसक्यो यार, यहाँ त बयर
गलत।
भन्नु न, एक एकजना भन्नु क्या, एक एकजना भन्नु, राम्ररी कुरा गरौँ क्या, एक एकजना
पनि सितन भइसक्यो यार।
ल ल, मैले बोलेँ है, एक आधा
भन्नु।
ल मिस्टर बुल सर बोल्नु।
मिनटमा सकेँ। तपाईँ ओरिजिनलै भए पनि तपाईँका शब्दहरू चाहिँ नि होइन सुन्न लायक छैनन्, समाजमा चाहिँ सभ्य छैनन् भने चाहिँ त्यो ओरिजिनल र फेकेको के मतलब भयो र?
भन्नुहोस् मिस्टर।
फेके भएर उसले चाहिँ नि सभ्य रूपले बोलेको छ भने त्यसमा त समस्या के हुन्छ र? केही पनि हुँदैन नि, होइन र? मुख्य कुरा त शब्दमा हो नि त।
हुँदैन, हुँदैन। क्याटेगोरी ए फेकेज are they are welcome, they are welcome, they are most welcome, they are whole heartedly welcome. Category A फेके।
अँ, हस्, thank you दाइ, thank you, thank you.
त्यो त भनिरहेको छु त मैले। क्याटेगोरी ए फेके, they are whole heartedly welcome because we can share the real feelings with category A fakes, but they are fakes. After all they are fake.
अब यहाँ कति साथीहरू सरहरू हुनुहुन्छ होइन, अब आफ्नो
हो नि। मेरै सरहरू सबैजना फेके भएर त सुन्नु भएको छ नि।
उहाँको शब्दमा कुनै पनि समस्या छैन बोलीमा।
मेरै पहिलाको डिजी साहबहरू फेके भएर त
5 गते।
निम्न हेर, निम्न।
5 गते दिवाली छ।
सुन्नु भएको छ नि, सुनिरहनु भएको छ नि।
6 गते हाम्रो यहाँ चाहिँ नि यसो साथीभाइलाई बोलाएर यसो खुवाउनु छ, त्यो दिन चाहिँ आउनु पर्यो।
खोइ त बोका काटेको, खोइ त बोका काटेको, खोइ बोका काटेको खोइ।
होइन, मेरै डिजी पहिलाको डिजी साहबहरू फेकेको भएर सुनिरहनु भएको छ, मेरै सिनियरहरू फेके भएर सुनिरहनु भएको छ नि।
के भन्दाखेरि 5 गतेको दिवाली हो नि त मेरो।
अँ।
अब आउने 5 गते।
हुँदा हुँदै मैले बयर खानुपर्ने, तिम्रो बयर पो खानुपर्ने सितन बयर।
भए होइन, तपाईँले जिब्रो हानिदिनु, जिब्रो हानिदिनु,
त्यो पार्टी भन्नु न।
यहाँ बयर बोका नकाटिकन यहाँ बयर खान दिए मलाई, हेर्नु बयर।
जिब्रो जिब्रो फ्राई हानिदिनु। होइन, जिब्रो जिब्रो फ्राई हानिदिनु। आज हग डे पनि हो, जिब्रो फ्राई हानिदिनु। सुरु अरू
आज हगडे हो, मैले हिजो खसीको मासु खाएको थिएँ, हग्नै पाइएन हेर्नुहोस्।
आज के हो रे दाइ? आज के हो रे दाइ?
त्यो राम बाबा, रामदेव बाबालाई सोध्नुपर्छ आज के हो रे भनेर। रामदेव बाबालाई एक फेर त्यो कपिलले कपिल शर्मा सोमा मैले तपाईँलाई अस्ति नै भने नि, यो मैले हेरेको क्या। त्यति यताउता फसा अनि हक डे भने के हो यो बाबाजीले यो हक डे के हो? अनि यसले भने छैन एउटा मेरो अमेरिकामा कहाँ भएको थियो काम, त्यो चाहिँ एकजना हक हक day do hug day with you.
A
अनि म हग डे
मैं
प्रकाश दाई,
हगिङ गरेको मात्रै देखेको थिएँ भन्न थाल्यो।
हग करना चाहती हम गांव के आदमी वो हगना बोलते
यस्तो हँसाएको कि त्यसले हेर्नुहोस्।
प्रकाश दाई, भोलि चाहिँ किस डे अरे, फेरि भोलि किस डे अरे, अब कसलाई किस खाने हो?
हजुर। आज पहिला हग डे गर्नुहोस् त्यसलाई, त्यो जिब्रोलाई हग डे गर्नुहोस् आज। हेर्नु अरुणजी, जिब्रो फ्राईलाई हग डे गर्नुहोस् आज।
आज यो आज ब्राह्मणहरूले यो स्वस्थानीको समापन राम्रैसँग गरेछ नि क्या।
आज जिब्रो फ्राईलाई चाहिँ हग डे गर्नुहोस्, जिब्रो फ्राई माग्नुहोस् त्यसलाई। क्युआरको केही चिन्ता नगर्नुहोस्, don't worry. मैले यहाँ अहिले भन्यो भने तपाईँले त्यहाँ भरे घर आउनुहुन्न, मैले भनिदिनु मात्रै पर्छ, मैले अपिल गर्नुपर्छ।
ल सुन्नुहोस् प्रकाश सर।
हजुर।
उसने बोला, बाबा जी मैं हग करना चाहती हूँ। तो हम गांव के आदमी वो हगना बोलते हैं।
ए प्रकाश सर।
तो आपने कहा नहीं, तो आपने कहा नहीं हगलो हगलो। तो फिर मैंने कहा हगने तो अपने घर में क्या।
को हो?
ए अरुण सर।
ओ, यही भिडियो क्लिप हो, यही
प्रकाश भोलि चाहिँ मेरो घरमा बाख्रा छ है।
भिडियो क्लिप हो।
अब किस डे भोलि मनाउने हो।
प्रकाश दाइ, के प्रब्लम पर्यो हो तपाईँलाई?
ठ्याक्कै यही हो भिडियो क्लिप, यही भिडियो क्लिप हो। ल, यो फेकहरूले कहाँबाट ल्याउन सक्छन्?
ए प्रकाश सर,
मलाई त्यसको एन्सर चाहियो।
युट्युबबाट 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 युट्युब
फेकहरूले कहाँबाट ल्याउन सक्छन्? हँ आर्मीजी, अनि
युट्युबमा छ नि,
युट्युबबाट।
ठ्याक्कै अहिले भने बेला तुरुन्तै
युट्युबमा छ क्या, युट्युबमा छ।
एकदम धेरै राम्रो गर्नु पर्छ।
ए प्रकाश सर, तपाईँले त्यहाँ अरुणजीलाई त्यहाँबाट त्यहाँ त्यो जिब्रो माया त्यो साउनीको जिब्रो माग लानेर फेरि पिटेर लखेट लाने अरुणजीलाई त्यहाँबाट अहिले तपाईँले उल्टो उल्टो कुरा नसिकाउनु है।
यु
फ्राई हिजो भनेको छु त मैले, त्यो ताजा ताजा जिब्रो भनेको छैन नि, जिब्रो फ्राई भनेको छु।
ओ प्रकाश दाई, युट्युबमा सब हुन्छ क्या, युट्युबमा सब हुन्छ।
अघि उहाँ भट्टीमा फ्राई के अरे तातो फ्राई प्यान दिनु भन्दै थियो अरे, किन भनेको जिब्रो राख्नु पर्यो अरे।
युट्युबमा सब हुन्छ।
अब भोलि।
अब त्यो अरुणजीकै हाम्रो हाम्रो बसन्तजी आए जस्तो लाग्थ्यो, बसन्तजीको स्वर सुन।
अनि भोलिदेखि कसले यहाँ भोलिदेखि कसले बोलिदिन्छ?
एकदम आगो दाई, के प्रब्लम पर्यो? कसले तपाईँलाई पेल्यो, कसले तपाईँलाई ठेल्यो भन्नुहोस्, म त्यहाँ हुन तयार छु।
मलाई मलाई हेर्नुहोस् हेर्नुहोस् बसन्तजी, अब मलाई चाहिँ के भन्यो भने यिनीहरूले तपाईँले भने मिल्दैन भने, मैले के भने मैले भने मात्रै मिलेको छ, इन्भेस्टमेन्ट सेक्टर बढ्छ भनेर मैले पिकनिकमा माइकबाट भनेको हो।
अँ, उम्,
अब तपाईँले सुन्नुभयो सुन्नुभयो, तपाईँ नै आउनुभएको थियो, सबैजनाले सुने, त्यत्र मान्छेले सुनेकै थिए। अब मैले यहाँ पनि दिनका दिन भनेको छु इन्भेस्टमेन्ट सेक्टर बढ्छ भनेको थिएँ होइन। आखिर त्यो त बढेकै आजको दिन एज अफ now त म 100% राइट छु नि, भोलि बिग्रिएला त्यो भिन्नै कुरा।
उम्।
कसको कति मिल्यो, विष्णुजीको नि के मिलेको छ र अथवा कसको के मिलेको छ र? अब मैले भने बरु धेरै थोरै मिलेन मैले इन्सुरेन्सहरूले।
यसो हुन्छ कि सेयर बजारमा एउटा मान्छेले एउटा कुरो भने हुन्छ भने त्यो सर्टेन डेको लागि पनि हुनसक्छ।
हजुर।
72 घन्टाको लागि हो कि एक हप्ताको लागि हो कि एक महिनाको लागि हो कि 3 महिनाको लागि हो कि 4 महिनाको लागि हो कि एक वर्ष, त्यो त्यो बुझ्नुपर्छ।
उम्, हो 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 हो
त्यो सधैँको लागि हुँदैन, त्यो सधैँको लागि कहिले पनि हुँदैन।
हो।
ती सर्टेन डेमा त्यो त्यो लिक्विडिटी चाहिँ ऊ हुन्छ के चेन्ज हुन्छ।
कहिले पनि हुँदैन। त्यो बेलामा भन्यो सकियो सकियो। हो हो। तपाईँले पनि स्ट्यान्डर्ड चार्टर छ त्यो 665 नै आउन सक्छ भने हिजो भर्खर भने आज आयो सकियो त्यो सकियो।
आज आयो नि त।
आज आयो हो।
सक्यो। आज आयो 665 मा आज आयो, सकिगयो।
तर लिस्ट भइसकेर त्यसको बोनस सेयर, त्यसको बोनस सेयर लिस्ट भएर।
अब लिस्टिङ हुँदैछ। लिस्टिङ पछि बजार बढ्यो भने माथि जाला। जस्तो सोल्टी अ, सोल्टीकै हेर्नु न तपाईँको हिजो सोल्टी घट्यो तर आजै गुड न्युज आयो, उसको 65 इपिएस आएपछि सोल्टी बढ्यो। गुड न्युज आयो भने फेरि बढ्ला, तर ब्याड न्युज आयो भने फेरि घट्छ। त्यो त भइहाल्छ नि। कहाँ गुड न्युज छ, कहाँ ब्याड न्युज छ, त्यो अनुसारले त खोज्नु पर्यो नि त।
त्यो त हुन्छ। त्यो
त्यो लगानीकर्ताले, जसले लगानी गर्छ उसले त सोच्नु पर्यो, खोज्नु पर्यो, हो कि होइन भन्नु न।
मेरो त त्यो अस्ति त्यो पिकनिकमा हारेको 50,000।
एससिबी लिस्टिङ भयो भने 650तिर आउन सक्छ प्रकाश सर, 50-55 हजार।
ल फेरि आरबिजीले पहिले चाहिँ त्यो ऊ नलाउनु न, आरबिजी के भन्छ त्यसलाई, बिछुक नलाउनु न आरबीजी।
होइन, तपाईँलाई प्रिपेयर गरेको, तपाईँ फेरि भोलि अलि तपाईँलाई सक होला, केही अप्ठ्यारो पर्ला भनेर तपाईँलाई अहिले सुरुबाटै प्रिपेयर गरेर लानु पऱ्यो नि त।
होइन आरबीजी, अब त्यस्तो बिछुक नलाउनु नि।
होइन, त्यो अहिले जुन त हाम्रो सायद बिएसजी कि कसले भन्नुभयो नि, उहाँले ठिक भन्नुभयो। यही इन्डेक्स भएपछि 650 आउनु चाहिँ ठिक हो। तर यो बिचमा के छ भने नि, सायद भोलि हामीले एउटा नयाँ न्युज के पाउन सक्छ भने पर्सि बिहान मौद्रिक नीति आउन सक्छ भन्ने कुरो। त्यहाँ केही चेन्ज भएर यदि बजार बढ्यो भने, इन्डेक्सको कुरो चाहिँ इन्डेक्स बढ्यो भने चाहिँ त्यो सबै सर्कमस्टान्स जस्तो सोल्टी आज यदि हिजो आज बिहान सोल्टीको रिपोर्ट आउँथेन भने 65 इपिएसको सोल्टी आज पनि घट्न सक्थ्यो।
अँ, इन्डेक्स भयो भने होइन।
तर सोल्टी
हो हो हो।
घट्ने क्रमलाई रोक्यो नि त, किन उसको राम्रो ठ्याक्क यही बेलामा चाहिँ ऊ घट्नुपर्ने बेलामा चाहिँ उसको रिपोर्ट राम्रो आयो कि झन्डै 65को इपिएस आयो। त्यही भएर सोल्टीले आफूलाई सम्हाल्यो। त यो चाहिँ हुन्छ, यदि रिपोर्ट आउँदैन, उसको बोनस सेयर लिस्टिङ हुँदैन र बोनस खातामा आउँदैन भने स्ट्यान्डर्ड चार्टर चाहिँ 650 उहाँले भन्नुभयो, सम्भवतः 40मा पनि आउला, 35मा पनि आउला होइन, वा इन्डेक्स बढ्यो वा बजारै बढ्यो भने त फेरि त्यो हामीले बिर्सिगए पनि हुन्छ, त्यो माथि पनि जान सक्छ है फेरि। किन एउटै फ्याक्टरले बजारमा कहिले पनि काम गर्दैन। त्यहाँ कुन कुन फ्याक्टर आउँछ, कसरी आउँछ, सरकार कसरी भयो होइन, अब देशको स्थिति परिस्थिति कसरी भयो, मौद्रिक नीति कसरी आयो, कहाँ कुन चिज करेक्सन भयो। तपाईँ सोच्नुहोस् त, आज 4-12 नलगाए भए 130मा कुमारी ब्याङ्क आउँथेन, 400मा स्ट्यान्डर्ड चार्टर पनि आउँथेन। 400मा आएको थियो स्ट्यान्डर्ड चार्टर, तपाईँहरू याद गर्नु, 400 होइन, म त 396 पनि मलाई याद छ, तर मैले एभरेजमा 400 भन्थेँ।
385मा त मैले किनेको छु बसन्तजी, 385मा त मैले किनेँ।
हो, अब मलाई याद भएको 396, मैले 396सम्म किने भएर मलाई पनि याद छ स्ट्यान्डर्ड चार्टर 400मा आएछ भनेर।
तर मैले 350मा धेरै किता किने, एक दुई सय किता मात्रै किनेँ।
तर त्यसलाई पनि म 3-4 रुपियाँलाई हिसाब गर्दिनँ। मैले चाहिँ समग्रमा चाहिँ 400मा पनि चार्टर आएको थियो, जुन चार्टर हिजो 9600 पनि पुगेको थियो नि त। हुन्छ, अब यसो हुन्छ कि कुनै पनि बजारमा बुल बियर चल्दाखेरि कम्पनीहरू अब यसो अलिकति ठुलो राइट ठुलो बोनस दिने बेलामा चाहिँ अलिकति बढी चल्छ, तर समग्रमा त्यसपछिको बियरिसमा चाहिँ अलिकति गाह्रो हुन्छ कि त्यो कम्पनीहरूलाई सस्टेन गर्नको लागि, जुन हामीले विगतमा पनि प्र्याक्टिस गरिरहेको छौँ नि त, कतिपय कम्पनी कतिपय सेक्टरहरूमा चाहिँ हामीले हेरिरहेको छौँ, प्र्याक्टिसमा हामीले हेर्नु पऱ्यो कि समग्रमा।
अस्ति बुद्धि बिग्रेर 380मा किन्न पुगेछु, ए सरी पानी 680मा किन्न पुगेछु नि चार्टर। हेर्नु त, अब त घट्दैन होला भनेर किनेको, आज 665मा आजै पाउने रहेछ। 300 680मा किन्न पुगेँ नि त।
मलाई एकचोटि मेसेन्जर कल गर्नुहुन्थ्यो, म तपाईँलाई भन्थेँ मौद्रिक नीति नआउन्जेलसम्म।
अब 680मा अब घटेकै जस्तो लाग्यो, घटेकै जस्तो लाग्यो, अनि किन्न पुगेछु नि। अब के गर्ने?
यसो छ नि त, बजारले अहिले एकुमुलेसन मजाले गरिकन मौद्रिक नीति कुर्दैछ। मौद्रिक नीतिमा सबैभन्दा ठुलो यसपालि चाहिँ धेरै ठुलो लडाकु छ। अब यो क्लियर कसरी हुन्छ भन्ने कुरो हुन त 12 फेब्रुअरीमा सायद पोहोर पनि आयो होला, यदि म गल्ती छु भने कसैले सच्याइदिनु होला। आज चाहिँ मलाई लाग्छ कि 12 फेब्रुअरी भइसक्यो, सम्भवतः यो शुक्रबार वा शनिबार आउनुपर्छ। फेरि मौद्रिक नीतिको जो अकस्मात सूचना दिएर एकैचोटि ट्याक्कै इन्टरनेटमा आफ्नो वेबसाइटमा चाहिँ हालिदिन्छन्, अनि पछि चाहिँ उ गरिहाल्छन् आफ्नो भाषण सासन गर्ने कुरो। त्यसो हुनाले अब त्यो हुन्छ, अब त्यो कसरी हुन्छ के हुन्छ म त त्यसको 1% पनि जानकार हुँदैन, तर त्यसले इफेक्ट चाहिँ राम्रो मार्केटमा पर्छ।
होइन, त्यस्तो थाहा पाए भए त म नि 665मा आजै किन्थेँ होला नि। त्यो अस्ति 680मा अब घटे जस्तो लाग्यो, लोएस्टमा राखिदिएको, कुन्ने दिएर मरेछ फेरि। अब के गर्ने?
भन्दाखेरि बसन्त सर, मान्छेहरू गभर्नरसँग अझै डराउँछन् है।
यसो सुन्नुहोस्, गभर्नरसँग चाहिँ डराउनु पर्ने केही अवस्था ऊ छैन। गभर्नरले यसपालि यो आफ्नो गभर्नर कार्य मैले पनि चाहिँ नाटक गरेर चाहिँ गभर्नरलाई चाहिँ आफ्नो फेसबुक आइडीबाट चाहिँ धेरैचोटि उसको नेगेटिभ चाहिँ न्युज लेखाउँला। तर यो गभर्नरले चाहिँ के छ भने सबैले आफ्नो औकातमा ल्याइदियो हो कि। किन हिजोको दिनमा चाहिँ जस्तो घर जग्गा सहकारीहरूले चाहिँ सुधीर बस्नेतलाई इशारा तामाङलाई चाहिँ क्यालकुलेट गरेनन् र ऋण लिएर यदि घर जग्गामा लगानी गऱ्यौँ उनीहरूले पनि आफ्नो औकात हेरे, सहकारले पनि औकात हेरे, सेयर बजारवालाले पनि हिजो ऋण लिएर चाहिँ कहाँ कसलाई पुगाउने भन्ने त्यहाँ उनीहरूले पनि हेरे, त्यसलाई पनि आफ्नो औकातमा ल्याइदियो कि। यदि गभर्नरले 4 बार ल्याउँथेन भने स्ट्यान्डर्ड चार्टरको पनि उहाँले भनौँ 385 भनौँ त्यहाँ पनि आउँथेन र कुमारी पनि 130मा आउँथेन। यो बिचको तपाईँलाई त्यसैको एभरेजमा भन्छु। अनि त्यही बेलामा कसैले चाहिँ एकुमुलेसन गर्न पायो, किन्न पायो, आफ्नो किता चाहिँ बढाउन पाएको हो। यो गभर्नरको चाहिँ यो चाहिँ गुड न्युज हो। यसले चाहिँ सबैलाई भएको जुन बेलुन थियो नि, बेलुनमा पिन मात्रै मारेको, त्यही पिन फुटेपछि अनि यो सबै अहिले यो यहाँको अहिले सहकारी, यहाँको फाइनान्स, यहाँको विकास बैङ्क, यहाँको सबै भयो।
अँ, त्यो त बुझियो कि दाइ होइन,
बसन्त सर, बसन्त सर।
त्यो त बुझियो। अब बिदा, अब उहाँको बिदाई चाहिँ कस्तो होला भन्ने कुरा भयो क्या। अब यो त त्यो त बुझियो।
एक ल है, होटल बोल्छ एकछिन है।
अब
ल, यो क्वेसनको एन्सर गरेर म क्वेसन गर्छु।
यसो छ है, उहाँको बिदाईको लागि उहाँको लास्ट मौद्रिक नीति हो। उहाँ चैत 23 गते रिटायर हुँदै हुनुहुन्छ। फागुन 23 गते 22 गते उहाँको यसै पनि नैतिकताको हिसाबले एक महिना अगाडि यहाँ बिदा लिनुपर्ने हो। त्यो भित्र उहाँले मौद्रिक नीति त मलाई सम्भव त के लाग्छ भने यो शुक्र शनिबार चाहिँ उहाँले ल्याउनुहुन्छ। त्यो कसरी ल्याउनुहुन्छ, के ल्याउनुहुन्छ, कस्तो ल्याउनुहुन्छ, त्यसपछि अनि फेरि मूल्याङ्कन गरौँ। आजसम्म उहाँलाई माफ गरिदिउँ, तर उहाँले जे गर्नुभएको छ, उहाँले नेपाललाई श्रीलङ्का हुन दिनु भएन। उहाँले नेपालको रियल इस्टेटलाई के ल्याइदिनु भने एउटा मान्छेले जुन 10वटा 15वटा पैसावाला मान्छेले जुन जग्गा जमिन किनेर बस्थे वा सेयर हुने मान्छेले पनि 2-4 लाख होइन 2-4 करोड किता किनेर बस्थे, तिनीहरूलाई आफ्नो औकातमा ल्याइदिनु भयो के कि तिम्रो आफ्नो औकातमा बस, ऋण लिएर तिमीहरूले धेरै सेयर बजारलाई वा घर जग्गालाई वा कसैलाई पनि आफ्नो ठाउँमा नचलाऊ। सुन भने त हाम्रो देशको अवस्था नै छैन। इन्टरनेसनल मार्केटभन्दा पनि अमेरिकाले चलाउने हो। वार एउटा कसैले अमेरिकाले गराइदिन्छ, अमेरिकाले मात्रै खुम्च्याउने र बढाउने हो सुन भन्ने कुरो। यदि विश्वमा कसैले सोध्छ भने अमेरिका हो, दोस्रो भाइ उसको भनेको इङ्ल्यान्ड हो। सुन बढाउने उनीहरूलाई नै, उनीहरूलाई चाहिए बेला उनीहरूले बेच्ने हो, भाउ बढाउने हो, वारको एउटा फन्डा देखाएर घटा बेलामा फेरि उनीहरूले नै किन्ने हो। त्यसमा अलिकति बिच बिचमा चाहिँ टुच्च टुच्च चाहिँ चाइनाले गर्न खोज्छ, तर चाइनाको क्यापेसिटी चाहिँ पुग्दैन।
अनि बसन्तजी, तपाईँले त इन्भेस्टमेन्ट सेक्टर आज जुन सिएसडिसी एनआरएनहरू बढेको छ नि, तपाईँको चाहिँ भ्यू भन्नु न। मेरो त पोजिटिभ छ, तपाईँको भ्यू भन्नु त।
यसो छ प्रकाश भाइ, इन्भेस्टर सेक्टर बढ्नु अब यसो हुन्छ कि अब कहाँ को कसरी के लगानी गर्छ त्यो आफ्नो ठाउँमा छ होइन। इन्भेस्टर सेक्टर पनि बढ्नु त पर्छ, तर अब के छ भने फरक यहाँ के छ भने इन्भेस्टर सेक्टर आज जुन बढ्यो नि, त्यो इन्भेस्टर सेक्टर किन बढ्यो, त्यसले कुन कसको उसको प्रमोटर पब्लिक भएपछि कति बेचेर कति डिभिडेन्ड बाँड्छ भन्ने कुरो त्यो मूल्याङ्कन गर्ने हो। सिएसडिसिए बढ्यो, तपाईँले भोलि नेफ्रै बढ्यो भन्नु होला, यता डिसिएलै बढ्यो भन्नु होला, त्यो आफ्नो ठाउँमा छ। आफ्नो मूल्याङ्कन गर्ने हो, लगाउने हो, आफूले सक्यो भने थेग्ने हो, छैन भने चाहिँ स्टप लस प्रफिट गरेर निक्लिने हो, सकियो।
तर अब मेरो मेरो सोचाइमा चाहिँ बसन्तजी, जस्तो पैसाहरू त अब कन्सिस्टेन्टली एक हप्ता दुई हप्तादेखि त्यही सिएसडिसी त्यही एनआरएन किन्नेमै पैसा धेरै गएको, टप 10 लिस्टमा टप 10मा त्यही मात्रै देखिया छ होइन। त्यो देखेपछि अब तिनीहरूले नै पहिलाको जस्तो गर्ने हो कि भन्ने नि अब कता त्यो त सोच्न सकिन्छ नि त बसन्तजी, के हो कुरा? तपाईँ हामीले चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क भनेर बस्ने, अब आफैले धेरै करोड हालेर किन्न नसक्ने, त्यता त हेर्नुहोस् त किता कारोबार एउटैले एउटै ब्रोकरले कति कति 15-20 करोड कारोबार गरिन्छ।
यसो हुन्छ क्या दाजु।
तपाईँ हामीले किन एक दुई करोड।
प्रकाश दाई, तपाईँले आज होइन कि योभन्दा दुई चारवटा बुलमा हेर्नुभयो भने जसको पम्प डम्प सर्कुलेसन हुन्छ त्यसको चाहिँ मजाले कारोबार चाहिँ भइरहेको हुन्छ। तर जसको कसैले भन्छ नि केही पनि बढेन भने त्यो चाहिँ यतातिर बैङ्कमा चाहिँ एसआर लगेर बैङ्कमा प्लेस गरेर बसिरहेको हुन्छ कि। तर कालान्तरमा चाहिँ कुनै बियरिस आएपछि चाहिँ कुन बढी घट्छ, जस्तो हिजो ल म अरू तपाईँले भनेको म भन्दिनँ, एसडिएल कति थियो? 7,900 पुगेको थियो नि त। अस्ति हजारमा आयो नि, म हजारै एभरेज भन्छु, म 900 पनि भन्दिनँ, 1100 भन्दिनँ, 1000 1100मा आएको थियो। के भयो त? 60% दिए पनि, जति पर्सेन्ट दिए पनि त त्यो हुन्छ कि तपाईँले चरम बुलभन्दा चरम बियरिसले पनि यो कुरो म के ग्यारेन्टी गर्छु भने तपाईँले यो फास्ट ट्र्याक बनेपछि डबल डिजिटको यो देशमा चाहिँ हुन्छ। म त तपाईँलाई 85को 86को दसैँसम्म चाहिँ म त महाबुल हेर्दैछु। कसैले नडराए पनि हुन्छ, कुनै पनि सेक्टरको मान्छेले नडराए पनि हुन्छ। तर तपाईँ कहाँ फस्नुहुन्छ, कहाँ झुकिनुहुन्छ, कहाँ स्टप लस गर्नुहुन्छ, कहाँ प्रफिट गर्नुहुन्छ, तपाईँले आफ्नो पोर्टफोलियोलाई आफै म्यानेज गर्ने हो।
त्यहाँसम्म चाहिँ खासै डर छैन। होइन भने हिजो चार्टर पनि कहाँ थियो? 9600को चार्टर त तपाईँले आफै भन्नुभयो 385मा किने भनेर। त 9600बाट 385मा, ल त्यो पनि छोडिदिनुहोस्, 1881मा पनि त 3700-3800 त पुगेको थियो नि, 3900 त पुगेको थियो नि चार्टर। त्यसपछि पनि त आएर त 396 पुग्यो नि त, कति भयो? 2-3 वर्षको त कुरो हो नि। त्यसो हुनाले यो सेयर बजार हो, यहाँ सबै सेक्टर कति बढ्छ कति घट्छ आफ्नो ठाउँमा छ। तर हामीले स्टप लस गर्दा पनि स्टप लस गर्न पाउँछौँ कि पाउँदैनौँ? प्रोफिट बुक गर्दा त्यो हाम्रो भएको खातामा किताबमा प्रफिट बुक गर्न पाउँछौँ कि पाउँदैनौँ, त्यो पनि सोचेर चाहिँ लगानी गर्नुपर्छ है। मैले कुन कम्पनीमा कुन सेक्टरमा लगानी गर्दैछु, भोलि मैले चाहिएको बेलामा स्टप लस गर्दाखेरि मसँग मानौँ सपोज एउटा मसँग 5000 किता छ, मैले स्टप लस गर्नु पर्यो, त्यो किता स्टप लस गर्दाखेरि जान्छ कि जान्दैन है, त्यो पनि एक किसिमले एक लेभलले सोच्नु पर्यो है। त्यो कुन कम्पनी हो कुन सेक्टर हो, मैले 5000 किता वा 2000 किता बेच्दाखेरि त्यो जान्छ कि जाँदैन स्टप लस गर्दाखेरि, त्यहाँ अलि भयङ्कर तरिकाले चाहिँ सोच्नुपर्छ है। प्रकाश भाइ, मैले भनेको यतिकै हो।
अरू केही कसैको केही छ भन्नुहोस्, भन्नुहोस्। बिएसजी केही छ नयाँ कुरो? बिएसजी।
अँ ठिक छ, ठिक छ प्रकाश दाई। अनि मैले बसन्त सरलाई भन्न खोजेको चाहिँ अब चाहिँ यो मौद्रिक नीतिमा चाहिँ हामीले केही नयाँ केही आश गर्ने अवस्थाहरू केही छ र बसन्त सर?
मौद्रिक नीतिमा हामीले केही पनि आश गर्नु पर्दैन। उसले उसो यसो छ के हाम्रो यो रिभ्यूमा चाहिँ अब मौद्रिक नीतिमा के छ भने उहाँसँग चाहिँ अब पहिला उहाँले पेस गर्दाखेरि माइनस पेस थियो, उहाँले पेज चाहिँ कसिदिनु भयो।
रिभ्यूमा
अहिले खोल्ने बेलामा चाहिँ उहाँले प्लस पेचकस गरेर त्यो माइनस पेचकस गर्दाखेरि चाहिँ खोलिरहेको छैन के। उहाँले चाहिँ माइनस पेच कसेपछि नि अहिले चाहिएको अवस्थामा चाहिँ माइनसै पेच लिएर गएर खोलिदिनु पर्यो। अब तपाईँ समझदार हुनुहुन्छ भने सुन्नुहोस्, बाँकी केही पर्दैन। अरू जे अवस्थामा हिजोको अवस्थामा उहाँले पेच कस्नु भएको थियो त्यो पेच खोलिदिनु पर्यो, त्योभन्दा बढी केही होइन। जस्तो बैंक वित्तीय संस्थालाई चाहिँ खरिद बिक्री गर्न दिने त्यो पनि गरिदिनु पर्यो उहाँले। अहिले उहाँले जुन हाम्रो सेयर लोन लिँदाखेरि जुन वेटेज एभरेज जुन 150बाट 125 गर्नुभएको थियो, पहिला 100 थियो, त्यो पनि गरिदिनु पर्यो। माइक्रो फाइनेन्सको पनि क्याप, यदि कसैको शक्ति छ भने कसैले घाटा व्यापार हो, व्यापारमा कसैले घाटा खायो भने दिँदैन भने कसैले कमायो भने दिन पाउनुपर्छ उसले। किन 15% हो? सहकारी हो, 15% किन? उसले कमाएपछि 20%, 25%, 50% पनि दिन पाउनुपर्छ। उसले नकमाएपछि राष्ट्र ब्याङ्कको हातमा छ नि त, उसले स्वीकृति गर्दैन, उसले दिन पाउँदैन, त्यो अलग ठाउँमा छ। यस्ता कुराहरू जुन छ नि, यस्ता अहिले अनगिन्ती कुराहरू छन् कि यस्ता कुराहरू चाहिँ कमसेकम राष्ट्र ब्याङ्कले हिजोको माइनस पेचकसले कसेको थियो भने आज माइनसै पेचकसले खोलिदिनुपर्छ कि त्यहाँ प्लस पेचकस लिएर गएर माइनस पेचकसलाई खोल्न चाहिँ त्यो पाउँदैन कि उसले खोल्नै सक्दैन, त्यो चाहिँ गरिदिनुपर्छ उहाँले।
होइन बसन्तजी, यसमा चाहिँ तपाईँले पहिलो चाहिँ ब्याङ्क वित्तीय संस्थाले किन्न पाउने भन्नुभयो, त्यो जुन 6 महिना एक वर्षको अहिले किन्न पाउने नपाउने त अहिले नै अलिअलि छ। अब त्यसलाई अलिकति त्यसमा चाहिँ फेरि रिभिजिट गर्नु पर्यो। अर्को तपाईँले दुई नम्बरमा भन्नुभएको हाम्रो त्यो यो रिस्क वेटेज एभरेज घटाएर बढाएर भन्दा पनि हामीलाई चाहिँ अथवा सेयर मार्केटलाई डाइरेक्ट इम्प्याक्ट पोजिटिभ इम्प्याक्ट पार्ने कुरा भनेको चाहिँ त्योभन्दा नि इम्प्याक्टफुल चाहिँ के भने जुन पर्सनल हाम्रो सीमा छ नि, पर्सनल सीमा,
पर्सनल सीमा संस्थागत त खोलिदिए तर पर्सनल खोलेको छैनन् के।
पर्सनल सीमा हो, संस्था पर्सनल सीमामा चाहिँ अलिकति लिनियन्ट भइदियो भने पनि त्यो पुग्यो। तिन नम्बरमा चाहिँ माइक्रोको चाहिँ क्याप, त्यो चाहिँ त्यसमा चाहिँ त्यो क्याप भनेको अहिले यिनले नहटाए नि अर्को गभर्नर आएपछि हटाइहाल्छन्, अर्को गभर्नर आएपछि हटाइहाल्छन्।
ए प्रकाश दाई
यिनीहरूले अहिलेकै गभर्नर साहबले गर्यो भने राम्रो जस पाउँछन् होइन।
प्रकाश दाई, त्यो व्यक्तिगततर्फको क्याप पनि सबै हटाउनुपर्छ। त्यो किन राख्ने हो र? हेर्नुहोस्, मान्छेले सम्पत्ति छ भने लिन्छ त हेर्नुहोस्।
होइन, सुन्नु न बिएसजी प्रकाशजी, त्यो व्यक्तिगतको क्याप हटाएरै हिजो कुमारी बैङ्क चाहिँ 130मा आएको र 385मा चार्टर आएको, त्यो बिचमा तपाईँहरूलाई सबैलाई थाहा छ कसको कहाँ आयो भनेर, त्यो व्यक्तिगतकै कारणले हो के। यस्ता कारणको कारणले त्यो जुन आएको छ भने उनीहरूलाई कमसेकम जसले लस गरेछ उनीहरूलाई एकुमुलेसन गर्ने टाइम 6 महिनाको दिनु पर्यो कि त्यो हटाएर, अनि उनीहरूले ट्याक्कै आफ्नो एकुमुलेसन गर्छन्।
हो।
हिजो जहाँ फालेको थिए त्यो हिसाबले उनीहरूले एकुमुलेसन चाहिँ गर्छन्, गर्न दिनुपर्छ। त्यही कारणले आज बैङ्कको अवस्था यो भएको, माइक्रो फाइनेन्सको पनि अवस्था त्यो भएको। आजको हाइड्रोको नन लाइफको लाइफको हिजोको दिनमा चाहिँ के अवस्था थियो?
हो।
जस्तो एनालाइसिस कुरो गरौँ न त, यो 5700 एनालाइसिस पुगेको थियो त आज किन 700मा घुमिरहेछ नि, 800मा घुमिरहेछ?
सब सक्यो नि।
त्यही कारण।
ओइ,
ओ बसन्तजी।
मैले बोलाएँ।
हजुर भन्नुहोस् अरुणजी।
चारजना।
Hi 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 hi.
Hi hi.
How are you, Basantji?
I'm fine. You tell, how are you? How to spend your अब evening time?
I love you चाहिँ नभने।
Not
I love you Basantji. अहिले I love you नभन् भने मेरो दाजुले, म I love you भनिदिन्छु म।
आज के भयो त?
पर्सि।
दाजुभाइले I love you भन्ने भइहाल्छ नि, के फरक।
बस्छ न।
I love you Basantji, I love you.
पर्सि पर्सि 14
I
Okay,
February
love you, I love you ल Arunji, I love you ल, direct I love
I love you.
Happy Valentine day Basantji, happy Valentine
I love you.
अँ।
day.
Happy Valentine after 2 days.
Happy भ्यालेन्टाइनको श्राद्धे।
Happy Valentine after 2 days.
श्राद्धे रहेछ
ह्याप्पी
कोही मान्छे पाउनु
भ्यालेन्टाइनको
हप डे भनौँ।
भएन अरुणजी, ह्याप्पी भ्यालेन्टाइन भन्ने?
श्राद्धे।
ह्याप्पी भ्यालेन्टाइन एउटा इमेजिनेरी नाममा भनिदिनु न, यहाँ पनि फेकिहरूको नाममा।
श्राद्धे भ्यालेन्टाइनको श्राद्धे रहेछ, श्राद्धे नमनाउने भने श्राद्धे।
कसको श्राद्ध गर्न लाग्नुभयो आज? कसको श्राद्ध गर्न लाग्नुभयो?
भ्यालेन्टाइनको श्राद्धे गर्नु पर्यो, पिण्ड दान दिनु पर्यो, भ्यालेन्टाइनको पिण्ड दान दिनु पर्यो यहाँ।
कसलाई दिने हो? कसको नाममा दिने हो? तिन पुस्ते भन्नु पर्यो नि त।
भ्यालेन्टाइनको नाममा, भ्यालेन्टाइनको नाममा पिण्ड दान दिने हो।